बकैया गाउँपालिकाको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। बकैया गाउँपालिकाका सम्भावना, विकासका, किसानका पीडा, कृषि प्रधान देशका किसानहरू के गर्दैछन्, हाम्रो देशमा कृषि क्रान्ति सम्भव छ? म कानपुर जिल्लाको यो अति सुन्दर गाउँपालिका भन्छु म। यो गाउँपालिकामा धेरै विकासका सम्भावनाहरू छन्। यो गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जनता भनेको हाम्रो देशको विकासको सबैभन्दा ठुलो शक्ति हो। जनता तात्यो भने, जनता उठ्यो भने, जनता जाग्यो भने विकास सम्भव छ। त्यसैले यो गाउँपालिकामा विकास सुरु भयो र कृषि औद्योगिक ग्रामबाट आजको कार्यक्रम सुरु गरिरहँदाखेरि, प्रश्न जनताको कार्यक्रम सुरु गरिरहँदाखेरि यो कार्यक्रम टेलिभिजनमा, रेडियोमा, सोसल मिडियामा लाइभ भइराखेको छ। प्राइम टाइम टेलिभिजन एचडीमा तपाईँहरूले हेरिरहनु भएको छ अहिले। र यहाँका जनता के भन्छन्, यहाँका जनताका समस्या के छन्, त्यसैले आज हामी बकैया गाउँपालिकाको समग्र विकासमा, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, पूर्वाधारमा अनि सिँचाइमा के के भइराखेको छ, आज हामी यसबारेमा चिरफार गर्न चाहन्छौँ। र बकैया गाउँपालिकाका जनताका प्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकृतहरू, वडा अध्यक्षहरू, विभिन्न पार्टीका नेताहरू, बुद्धिजीवीहरू, जनताहरू सबैलाई अभिनन्दन गरेर म यो कार्यक्रम सुरु गर्न चाहन्छु। आज म सबै जनतालाई भन्न चाहन्छु, यो कृषि औद्योगिक ग्राम अब नेपाल र नेपालीको लागि एउटा यस्तो ग्राम बन्नेछ। आज हामी कहाँ छौँ? आज हामीले के देखाइराखेका छौँ? किसानहरूको उत्पादन देखाइराखेका छौँ। किसानहरूले के के समस्या भोगिराखेका छन् हामी आज टेलिभिजनमा देखाइराखेका छौँ। यहाँ दाना छ, हेर्नुहोस्। हाम्रो देशमा उत्पादन गर्न सबै कुरा सम्भव छ। म अर्को उद्योगमा नि गएर अहिले देखाउनेछु, त्यहाँ अन the spot reporting गर्नेछु, कसरी उत्पादन भइराखेको छ। म नेपालभरिका जनतालाई, विश्वभरिका नेपालीलाई देखाउनेछु यो ठाउँ। त्यसैले मैले यो ठाउँमा आउनको लागि हिजो अध्यक्षज्यूलाई भने, यहाँको क्रान्तिको कुरा गरौँ, उहाँले भन्नुभयो कृषि क्रान्तिको कुरा गरौँ, विकासको कुरा गरौँ। अध्यक्षज्यूले भन्नुभयो तपाईँ कृषि औद्योगिक ग्राममै आउनुपर्छ भन्नुभयो। म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस् उहाँलाई। धर्मराज लामिछाने, बकैया गाउँपालिका अध्यक्ष, नेपाली काङ्ग्रेसको नेता, उहाँ एकदम हँसिलो पनि हुनुहुन्छ, फुर्तिलो स्मार्ट पनि हुनुहुन्छ, जनताको लागि काम गर्न चाहने, जनताकै लागि आफूलाई समर्पित गर्नुभएको छ। र आज हामीले कृषि औद्योगिक ग्रामबाट एउटा घोषणा गर्नेछौँ, तपाईँहरूको समस्यालाई राष्ट्रियकरण गर्नेछौँ। राष्ट्रियकरण, ढुक्क हुनु, राष्ट्रियकरण हुन्छ आज। त्यसैले म उपाध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेता, किन भन्दाखेरि सत्ता पक्ष या प्रतिपक्ष यहाँ हुनुहुन्छ हेर्नुहोस्, तर उहाँहरू अहिले सत्ता पक्ष दुवैजना, एउटा अध्यक्ष अर्को उपाध्यक्ष, तर देशमा अहिले माओवादी प्रतिपक्ष छ, काङ्ग्रेस सत्तामा छ। त्यसैले म भक्तबहादुर खत्रीजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ प्रमुख प्रशासनिक अधिकृत, एकदम सफल व्यक्ति, युवा, जोसिलो, एकदम इमान्दार। प्रशासनिक अधिकृतको बारेमा हामीले कुरा गर्दाखेरि महेश श्रेष्ठजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु महेशजी। र हाम्रो बिचमा योजना अधिकृत पनि हुनुहुन्छ मिलनजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामी प्रश्न सोध्नेछौँ। पहिला प्रश्न तपाईँले सोध्ने कि मैले सोध्ने भन्नुहोस् जनता? म सोधौँ कि तपाईँहरू सोध्नुहुन्छ? पहिला तपाईँ सोध्ने? आज तपाईँबाट प्रश्न ल सुरु गरौँ, किनभने आज जनताबाट सुरु गर्न चाहन्छु। ल प्रश्न सोध्नको लागि आग्रह गर्न चाहन्छु, अनि त्यसपछि म सोध्छु। ल
नमस्ते सम्पूर्णमा, मेरो नाम राजुमान विक, बकैया 4 अजिगरीमा बस्छु। मेरो प्रश्न चाहिँ के रहेको छ भने हाम्रो कृषि प्रधान देशमा चाहिँ यदि इन्डिया, चाइना अथवा थाइल्यान्डहरूले एउटा मकैको बिउ पठाइदिएन भने पनि हामीले भात खान सक्दैनौँ, ढिँडो खान सक्दैनौँ। रैथाने बिउ जति हामीले सबै पोलेर खाइसक्यौँ। हाइब्रिड चाइना, इन्डिया, थाइल्यान्डहरूले राख्न सक्ने, हाम्रो देशले नसक्ने।
यो चाहिँ बिउ ब्याङ्क चाहिँ वडा वडादेखि लिएर पालिकासम्म हुनुपर्छ भन्ने हो। यो चाहिँ सबै ठाउँमा, म एउटा व्यक्तिको लागि भन्दा नि यो सामूहिक रूपलाई समाजलाई चाहिँ कसरी उठाउन सकिँदो रहेछ भन्दाखेरि चाहिँ सामूहिक रूपमा अब हामीले गाई पनि पालेका छौँ, यहाँ हाम्रो गाई फार्म छ। अब पालिकाले पनि हामीलाई वैदेशिक स्वरोजगारबाट 24.5 लाख दिनुभएको थियो, त्यसको अध्यक्ष पनि हुँ म, अहिले पनि हामीले पालिरहेका छौँ। र यसमा चाहिँ किसानलाई चाहिँ मैले 3 वर्षबाट 11 वर्ष विदेश बसेँ, 3 वर्षबाट चाहिँ अहिले म यो कृषि कर्मलाई चाहिँ एकदमै आत्मसात यति दृढ विश्वास राखेर अगाडि बढेको छु कि किसानलाई चाहिँ सबै कसको अन्डरमा किसान हुने रहेछ भने चोर, फटा, बिचौलिया, दलालहरूको अन्डरमा किसान हुने रहेछ। यो तपाईँले पुर्याइदिनुपर्छ हाम्रो, किनकि हामीले उत्पादन गरेको चिज बिचौलिया, चोर, फटा, दलालहरूले मात्रै खाने रहेछ, न किन्नेले पायो न बेच्नेले पायो। अनि म यो ठुलो रूपले बदलिन अलिक ज्वरो पनि आइरहेको छ मलाई।
तपाईँको प्रश्न के हो? प्रश्न।
मेरो प्रश्न भनेको किसानलाई मात्रै थिचेर राख्ने अथवा कोरियामा जाँदाखेरि चाहिँ काम गर्छु भन्ने मान्छेलाई जति पनि लगानी गरिदिन्छ, उत्पादन क्षेत्रमा होस् अथवा आय स्रोत क्षेत्रमा होस्, हरेक कुरामा चाहिँ वडाले अथवा पालिकाले चाहिँ उनीहरूलाई कति चाहिन्छ इन्भेस्ट गर्दै हुन्छ। यहाँ त म गर्छु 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 भन्दा पनि पैसा पाइँदैन। अनि अलिकति अब शिक्षाको बारेमा पनि बोल्न मन लागेको थियो।
Thank so much, thank so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस् हस्।
राम्रो प्रश्न सोध्नुभयो, सबैले ताली बजाएर अभिनन्दन गरिदिनु। Thank you so much. किनभने राम्रो प्रश्न सोध्नेलाई म स्यालुट गर्न चाहन्छु। जनताहरू यति इमान्दार छन् नि जनताहरू। अब धर्माजी ठ्याक्कै भन्नुहोस्, उहाँको प्रश्नमा तपाईँको जवाब के छ? ठ्याक्कै जवाबमा जाउँ। अध्यक्षज्यू लेख्नुपर्छ र अध्यक्षज्यू यति जवाब।
म पनि एउटा किसानको छोरो, किसानै हो। आएको कारणले गर्दा दानामा काठको धुलो, माटो भने जति गुणस्तरको प्रोटिन नहुने, क्याल्सियम नहुने, त्यो सबै कुरा थाहा पाएपछि म गाउँपालिका आएपछि पहिलो नम्बरमै कृषि औद्योगिक ग्राममा दाना उद्योग खोल्ने। गाई एकचोटि ब्याएपछि दोहोऱ्याएर नब्याउने, ल्यायो त्यही बेतको मात्र दुध खानुपर्ने, गाईहरू किङ्रिङ र हड्डी मात्र हुने, सबै तत्त्व पाइँदैन। हामी गाउँपालिकाले गऱ्यौँ, सरकारले गऱ्यौँ भने त्यो राम्रो हुन्छ भनेर हामीले सुरुवात गरे हो। तपाईँहरूलाई दाना राम्रो दिएका छौँ। साइलेजमा हाम्रो लागत 12 रुपियाँ परेको छ, 14 रुपियाँ हामीले अन्त पठाउने रेट राखेका छौँ। तर हामीले बकैयाको किसानलाई 4 रुपियाँ अनुदान दिएर, ढुवानीसहित 4 रुपियाँ अनुदान दिएर एउटा गुल्ठो होइन, एक ट्र्याक्टर एउटा टोलमा चाहिन्छ भने हामीले घरमा पुर्याइन्छु भनेर भनेका छौँ। हाम्रो क्षमता अनुसार हामीले काम गर्ने हो। प्रधानमन्त्रीको क्षमताको कुरा गाउँपालिका अध्यक्षसँग खोजेर त अलि सम्भव नहोला। सम्भव हुनेसम्म म तपाईँहरूको पक्षमा लाग्छु। हिजो म हामी नआउन्जेलसम्म 6 महिनासम्मको दुधको पैसा पाउनुभएको
होइन धर्मराज लामिछानेजी, तपाईँलाई उहाँको प्रश्न के भने बिचौलियाहरूले मात्रै काम पाउँछ, बिचौलियाहरूलाई मात्रै तपाईँले संरक्षण गर्नुहुन्छ, बिचौलियाहरूको प्रभावमा पर्नुहुन्छ।
होइन। बिचौलिया त हामीले दुधबाट होइन, त्यो त हामीलाई भने होइन, त्यो उहाँले हामीलाई भन्नुभएको होइन, त्यो चाहिँ नेसनलमै कुरा गर्नुभएको। हामीले दुधबाट बिचौलिया हटाइसक्यौँ। अब हामी अहिले कोदो र फापर सहकारी एउटा सहकारीले लिन सुरुवात गरेका छौँ, गेडागौडी लिँदैछौँ। हामीले बिस्तारै बिस्तारै बिचौलिया अन्त गर्ने। किसानहरूले हामी यो चिज यति उत्पादन गर्छौँ भन्नुहुन्छ भने त्यसको व्यवस्थापन गाउँपालिका डाइरेक्टले गर्छ है भनेर मैले बोलेको छु। यहाँ पनि तर किसानहरूले यो महिनामा यति चिज यो ठाउँमा हामी उत्पादन गर्छौँ, डोकोमा बेच्ने उत्पादन गरेर त गाउँपालिकाले व्यवस्थापन गर्न सक्दैन नि पत्रकारज्यू। गाडीमा लोड गर्ने किसिमले हामी उत्पादन गर्छौँ, अर्ग्यानिक उत्पादन गर्छौँ भन्नुहोस्, त्यसको बिक्री व्यवस्थापन गर्ने जिम्मा बकैया गाउँपालिकाले लिन्छ भन्ने कुरा ठोक्काको साथ बोल्न चाहन्छु।
अब तपाईँलाई अर्को प्रश्न छ, अहिलेको अवस्थामा तपाईँले कृषि औद्योगिक ग्राम त बनाउनु भयो, घोषणा गर्नुभयो, पूर्वाधार छ, सडक छ यहाँ आउनको लागि, खोइ सडक, खोइ पिच भएको सडक?
छ। यो पिच गर्ने क्षमता गाउँपालिकाको हुँदैन। गाउँपालिकासम्म आउने कच्ची रोड यहाँसम्म आउने रोड छ, यहाँ रोकिँदैन, 12 महिना आउँछ।
पूर्वाधारमा तपाईँ नम्बर 1 हो, सडकहरू सबै पिच भएको छ बकैया गाउँपालिकाको।
पूर्वाधार सबै पिच होइन, कतिपय ठाउँमा मेरो दरबार जस्तो बकैया 7को गाउँमा अझ बाटो पनि पुगेन, कच्ची बाटो होइन, पिचको त कुरै छोडिदिन्न। अहिले मन्थली बकैया 10मा चाहिँ 4वटा गाडी रोकिएर बसेको छ। अहिले गाउँपालिकाबाट त्यो पहिरो हटाउनलाई मेसिन जाँदैछ। अहिले पिचको कुरा छोडिदिनुहोस्, ऋषि धमलाजी, अहिले कच्ची बाटो के गरी गाउँ गाउँमा पुर्याउने भन्ने ठुलो कुरा।
होइन, धर्म लामिछानेजी पिच त चाहियो त, पिच त गर्नु पर्यो नि त।
पिच गर्ने बकैया गाउँपालिकाको क्षमता पुग्दैन, क्षमता त्यो आर्थिक
क्षमता छैन, तपाईँलाई पैसा दिँदैनन् अर्थमन्त्रीले, प्रधानमन्त्रीले
दिनुहुन्न,
अनि मुख्यमन्त्रीले,
कसैले नै दिनुहुन्न। त्यो पिच गर्न भने मागेको छु, मैले मागेको छु, तर त्यो सम्भावना छैन, दिनुहुन्न।
सरकारले पैसा दिएको छैन, सङ्घीय सरकारले। त्यसमा सङ्घीय सरकारले पैसा दिएको छैन बकैया गाउँपालिकालाई।
पैसा त दिनुहुन्छ, तर यो बाटो पिच गर्न भनेर मैले मागे जति पैसा राज्यले दिन सक्ने सम्भावना छ त? राज्यसँग नि छैन नि त्यो सम्भावना त।
होइन, मकवानपुर जिल्लामा त सबै कुरा छ नि त, काङ्ग्रेसका नेताहरू छन् धेरै,
मैले मात्र भनेर भएन नि। छन् त, तर त्यो गर्ने क्षमता सबै एकैचोटि, त्यो क्षमता नेपाल सरकारको सबै ठाउँमा यो व्यवस्था गर्ने एकैचोटि गर्ने सम्भावना अहिले नेपाल सरकारसँग नि क्षमता छैन।
काङ्ग्रेस एमाले सरकारमा छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि यो गाउँपालिकाको कुरा गर्दाखेरि यहाँ उपाध्यक्ष पनि हुन्छ, प्रमुख प्रशासनिक अधिकृत पनि हुन्छ, अध्यक्ष। ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो पूर्वाधारले यो गाउँपालिका यसो हेर्दाखेरि नगरपालिका बन्नुपर्ने होइन, किन गाउँपालिका मात्रै सीमित छ बकैया गाउँपालिका?
हजुर, यो मदन भण्डारी मार्ग मात्र हिँड्नुभयो, यो सबैभन्दा सुगम एरिया हो। यहाँ आएर हेर्ने मान्छेले बकैया गाउँपालिका त यो त नगरपालिका भन्दा नि सुगम रहेछ, तर हाम्रो गाउँपालिका भक्तपुर जिल्लाभन्दा 3 गुणा बढी ठुलो छ, 460 वर्ग किलो।
जनसङ्ख्याले त यो त नगरपालिका बन्नु पर्थ्यो,
जनसङ्ख्या पनि 45-46 हजार छ, वर्ग क्षेत्रफल वर्ग किलोमिटर पनि
क्षेत्रफलले पनि नगरपालिका बन्नु पर्थ्यो।
460 वर्ग किलोमिटर छ। यतापट्टि बागमतीसँग जोडिन्छ, बागमती ललितपुरसँग जोडिन्छ भने यतापट्टि रौतहट र बारासँग जोडिन्छ, यतापट्टि चाहिँ उपमहानगरपालिका हेटौँडासँग जोडिन्छ भने यतापट्टि बागमती गाउँपालिकासँग जोडिन्छ। त्यति ठुलो गाउँपालिका छ। राज्यको पैसा सबै एकैचोटि हाले पनि सबै विकास हुन नसक्ने खालको बकैया गाउँपालिका त्यस्तो छ। भूगोल एकदम दुर्गम छ, डाँडा काँडा धेरै छ। सम्म भूभाग भनेको हजुर यो हिँडेको भूभाग मात्रै हो। यतापट्टि देखेको हल्का डाँडाहरूभन्दा उतापट्टिको भिरालो भागसम्म बकैया गाउँपालिकाको पर्छ। यतापट्टि त हामी तल्लो बेल देख्नै सक्दैनौँ। बकैया गाउँपालिकामा समुद्री सतहबाट 400 मिटरदेखि 1500 मिटरसम्मको हाइट भएको भूभाग पनि बकैया गाउँपालिकामा पर्छ।
अब म उपाध्यक्षतिर जान चाहन्छु। भक्तबहादुर खत्रीजी, यो गाउँपालिका पूर्वाधारले नगरपालिका बन्न सक्ने छ कि छैन?
हस्, धन्यवाद।
सबै कारणले
हस्, धन्यवाद। यो बकैया गाउँपालिका हाल यो लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात मात्र पूर्वाधारको विकासहरू भएको हो। त्योभन्दा पहिला
पहिला विकासै भएको थिएन यो गाउँपालिका।
विकास त थियो, हाम्रो यहाँ बाटाघाटाहरू थिएनन्, पुल पुलेसाहरू थिएनन्, समस्या समस्या थियो। र यहाँको सबैभन्दा ठुलो समस्या त अहिले पनि 80% जनताहरू ऐलानी जग्गामा बसोबास गर्नुपर्ने अवस्था छ। हामीले राज्यसँग यो तपाईँको यो सञ्चार माध्यमद्वारा पनि म जोरदार माग भन्न चाहन्छु कि जनताले उपभोग गरेको सयौँ वर्ष, पचासौँ वर्ष भइसक्यो, तैपनि अझ जनता जग्गाको स्वामित्व बिना मालिक हुनपर्ने अवस्था छ। जसले उद्यमशीलतामा जान्छु भन्यो, वित्तीय कारोबारहरू गर्न पर्यो या जेहेन्दार विद्यार्थीहरूले अन्यत्र गएर पढ्न पर्यो, स्वास्थ्य उपचार गर्न पर्यो भने पनि आज धितो बन्धक नचल्ने अवस्थामा छ। त्यसकारणले पहिलो रूपमा त हामीले अहिले जग्गा नापी पनि राखेका छौँ। यी जग्गाहरूलाई तीन किसिमका जग्गाहरू छन्। एक किसिमको जग्गा छ गरिब, दलित, भूमिहीन र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने अधिकांश जनताहरूले जग्गाको स्वामित्व पाउनु पर्यो। यो मेरो पहिलो माग। अर्को कुरो, यो बकैया गाउँपालिका भएर बग्ने सानातिना खहरे त धेरै छन्, विशेष गरी बकिया खोला, सीमात खोला र बागमती खोलाले धेरै उर्वर भूमिहरूलाई नाश गरेको छ र यो राजधानीसँग पनि नजिक छ र बागमती प्रदेशसँग त सटेकै भयो। यो जिल्लाको यी नदी उकास जग्गालाई दुईपट्टि तटबन्धन गरेर उर्वर भूमिलाई कृषियोग्य जमिनमा परिणत गर्ने र गरिबी न्यूनीकरण गर्ने कार्यमा लाग्यो भने सबभन्दा बढी फाइदा हुन्छ भने हाल अहिले आएर पूर्वाधारको हाम्रो धरान चतरा यो राजमार्ग छ, मदन भण्डारी राजमार्ग पनि हाम्रै।
होइन, राजमार्ग छ। मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, पूर्वाधारमा, विकासमा, कृषिमा, स्वास्थ्यमा, शिक्षामा यो गाउँपालिकामा प्रगतिहरू भएको छ।
कृषिमा पनि भएको छ, किसानहरूले समस्या भोग्नु परेको छैन।
हजुर, यो विषयमा छैन, किसानको विषयमा यो अध्यक्षज्यूले धेरै भन्नुभयो, मैले थप केही कुरा गरौँ। आज म जनताहरूको अगाडि भन्न चाहन्छु, निर्भीक भएर हामी तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छौँ कि बकिया गाउँपालिकाले दिगो विकास लक्ष्य कसरी हासिल गर्न सकिन्छ र जनताका जनजीविकाका सवाललाई कसरी मुखरित गर्न सकिन्छ भन्ने विषयमा हामी दत्तचित्त ढङ्गले अगाडि बढेका छौँ। तथापि यी समस्याको समाधान एकैचोटि हुँदो रहन्छ। नीतिगत समस्याहरू छन्, प्राविधिक समस्याहरू छन्, कतिपय तपाईँ हाम्रो बुझाइमा फरक छ, त्यस कारणले पनि यो खालको चाहिँ दृश्य देखिएको, तथापि यो हुँदै नभएको भन्न म भन्दिनँ। आज गरिब विपन्न वर्गहरूलाई, एकल महिलाहरूलाई 75% अनुदानमा दिएर गाई पाल्ने कुराहरू गरेको छ। जस्तै तपाईँको आज 8 महिना 10 महिनासँग चाहिँ दुधको पैसा नआउने, तर हामीले 15 दिन 1 महिनामा दुध बेचेर किसानले नगद हातमा पार्नुपर्छ भनेर त्यो एउटा स्वर्णिम खालको कामहरू हामीले सुरु गरेका छौँ। यो कुरालाई तपाईँहरूले नजरअन्दाज गर्न मिल्दैन, सकारात्मक कुरालाई सकारात्मक ढङ्गले भन्नुपर्दछ। आज शिक्षाको निमित्त, स्वास्थ्यको निमित्त, चाहे वित्तीय कारोबार मिलाउनको निमित्त त्यसले धेरै सहज भएको छ। यसलाई अझ अब्बल र सबल ढङ्गले अगाडि बढाउनको निमित्त बकिया गाउँपालिकाले अब आउने 82-83मा नीतिगत रूपमै कसरी यसलाई परिवर्तन दिन सकिन्छ, जनताको जीवनस्तर कसरी उकास्न सकिन्छ, जनताका जनजीविकाहरू र गरिबी न्यूनीकरण गर्ने कुराहरू, हिजोको खर्च गर्ने प्रणाली र आजको खर्च गर्ने प्रणालीको विषयमा एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेर अझ अगाडि कसरी बढ्न सकिन्छ भन्ने विषयमा गाउँपालिका लागेको छ। त्यसकारणले तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, सडकको विषयमा होस्, पुल पुलेसाको विषयमा होस्, शिक्षा स्वास्थ्यको विषयमा होस्, यो गाउँपालिकाले निकै फड्को मारेको छ। हाम्रा आवश्यकताहरू अनन्त र असीमित हुन सक्छन्, तथापि आवश्यकताहरू सबै एकचोटि पुरा हुन सक्दैनन् छन्, तर हामी क्रमिक रूपमा अगाडि बढ्दैछौँ। हामी निराशजनक ढङ्गले अगाडि होइन, हामी उत्साहवर्धक ढङ्गले अगाडि बढ्दैछौँ। यही कुरा मैले यहाँलाई जानकारी गरेँ। हवस्, धन्यवाद।
Thank you so much. अब महेश श्रेष्ठतिर जान चाहन्छु, प्रमुख प्रशासकीय अधिकृततिर। प्रशासक भनेको देशको एउटा मुटु हो। जनतालाई डेलिभरी दिने कुरामा, विकास गर्ने कुरामा कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ। महेशजी, बकैया गाउँपालिकामा तपाईँले आएर काम सुरु गरेदेखि अहिलेसम्म भोगेका समस्या, समाधानका उपायहरू र डेलिभरी र सुशासनमा यो गाउँपालिकाको अवस्था बताउनुहोस्।
धन्यवाद। लामो क्वेसन छ। पक्कै पनि हामी कर्मचारी स्थायी सरकारको हिसाबले चिनिन्छ। त्यो हिसाबले म आएको लगभग 3 वर्ष पुरा हुन लागेको छ। त्यो परिवेशमा बसेर काम गर्दै गर्दा समस्याहरू चाहिँ स्थानीय सरकारको हिसाबमा जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने विषय, त्यस्तै गरी स्थानीय जनप्रतिनिधिज्यूहरूसँग प्रत्यक्ष जोडिएर र पब्लिकसँग प्रत्यक्ष जोडिएर काम गर्दाखेरि विभिन्न खालका चुनौतीहरू नआउने होइन, आउँछ। गुनासोहरू हामीले विशेष गरी चाहिँ गाउँसभाबाट नीति तथा कार्यक्रम र बजेटको परिधिभित्र बसेर हामी कर्मचारी संयन्त्रले कार्यान्वयन गर्ने हो। सो सन्दर्भमा काम गर्दै गर्दा त्यस्तो ठुलो खालको समस्या समाधानै गर्न नसक्ने समस्या चाहिँ अहिलेसम्म लगभग 3 वर्षको फेजमा मैले चाहिँ भोग्न परेको छैन। किनभने जनप्रतिनिधिसँग कोर्डिनेसन, त्यस्तै गरी पब्लिकसँगको कोर्डिनेसन पनि मलाई लाग्छ हाम्रो कर्मचारी संयन्त्रले राम्रैसँग निभाउन सकेको छ। यसरी गर्दै गर्दा कतिपय कुराहरू चाहिँ हामी कर्मचारी भइसकेपछि जननिर्वाचित प्रतिनिधिबाट राज्य व्यवस्थापिकाबाट बनेको कानुन कार्यान्वयन गर्ने हाम्रो धर्म हो। यसरी काम गर्दै गर्दा कतिपय कुराहरू चाहिँ जनताको माग अनुसार काम गर्न नसक्दाखेरि पब्लिकलाई चाहिँ अलिकति कर्मचारी संयन्त्रप्रति काम ढिलो भएको अथवा चाहिँ तपाईँको चाहिँ एकदम ढिलासुस्ती भएको हो कि भन्ने खालको गुनासोहरू चाहिँ आउने गर्छ। यसमा पनि हामीले कति हदसम्म लचकता अपनाउन सकिन्छ त्यो हदसम्म हामीले लचकता अपनाएर काम गरेका छौँ। र विशेष गरी विभिन्न खालका समस्याहरूमा समाधान चाहिँ हामी कर्मचारी संयन्त्र पर्सनली प्रमुख प्रशासकीयको हिसाबले हामी विशेष गरी अध्यक्षज्यू, त्यस्तै गरी उपाध्यक्षज्यू, हामीसँग वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूसँगै बसेर जोसँग जोडिएको विषय हो उहाँहरूसँगै बसेर हामी चाहिँ पहिले समाधान खोज्छौँ र कार्यपालिकामा पनि त्यही अनुसारको चाहिँ हामीले विभिन्न खालका एजेन्डाहरूमा छलफल गर्ने, विभिन्न इभिडेन्सहरू लोजिकहरूसहित उहाँहरूलाई कन्भिन्स गर्ने, कतिपय कुरा हामी कन्भिन्स हुन्छौँ, कतिपय कुरा चाहिँ जनप्रतिनिधि जनता सबैलाई कन्भिन्स गरेर हामीले विन विनको बाटोमा सकेसम्म हाम्रो सबै नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने हिसाबले नयाँ नयाँ कार्यक्रमहरूलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ काम गरिरहेको अवस्थामा एउटा प्रशासनले निभाउनु परेको भूमिका जहाँसम्म लाग्छ हाम्रो संयन्त्रले राम्रैसँग निभाइरहेको छ। र क्वेसन अरू चाहिँ हाम्रो के काम भएको छ भन्दाखेरि विशेष गरी सेवा प्रवाहको हिसाबले पछिल्लो समय नेपाल सरकारले नै ई गभर्नेन्सको हिसाबले अगाडि बढेको हिसाबमा बकैया गाउँपालिका पनि डिजिटलाइज हाम्रो वेबसाइटहरू त्यस्तै गरी विभिन्न खालका पेजहरू मार्फत चाहिँ हामीले सूचनाहरू प्रवाह गर्ने, कर्मचारीलाई नियमितता गर्नको लागि हामीले ई हाजिरीको व्यवस्थाहरू गरेका छौँ, हामीले ई एटेन्डेन्स समय तोकेर गरेको छौँ। त्यस्तै गरी हामीले सर्भेलेन्स सिस्टमहरू विभिन्न खालका सिसी क्यामेराहरूले पनि हामीले चाहिँ कर्मचारी त्यस्तै गरी अन्य निकायहरूमा पनि हामीले चाहिँ त्यो अनुसारको बसेर राम्रोसँगले चाहिँ सेवा दिने र जनताले पनि सहज रूपमा चाहिँ बुझ्ने हिसाबले सेवा प्रवाह हिसाबले कामहरू भइरहेको अवस्था छ। हामी चाहिँ आज विशेष गरी जनता प्रश्नको भन्ने कार्यक्रममा छौँ। यहाँहरूलाई म सम्पूर्ण सहभागी महानुभावहरूलाई चाहिँ के अनुरोध गर्दछु भने प्रश्न चाहिँ बकैया गाउँपालिकासँग सम्बन्धित हाम्रो क्षेत्राधिकारभित्र बसेर गरिदिनु होला, न कि प्रदेश लेभलको राष्ट्रिय लेभलको क्वेसन गरिदिनु भयो भने सायदै हामीले एन्सर दिन सक्दैनौँ। त्यो भएकोले यो पेरिफेरीमा हामीसँग जोडिएका प्रश्नहरू चाहिँ राख्दिन भन्न अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित अध्यक्षज्यू, उपाध्यक्षज्यू, पालिका प्रशासनिक अधिकृतज्यू, लेखा अधिकृतज्यू र राष्ट्रिय स्तरको पत्रकारज्यूलाई मेरो नाम शिवराम ढकाल, म बकाइ 11 बस्छु। मेरो क्वेसन चाहिँ अब तिनवटा छ, अब ठ्याक्कै मनमा लेखेको, बाहिर लेखेको छैन। एउटा प्रश्न छ, एउटा प्रश्न छ मेरो, यो चाहिँ बकैया गाउँपालिका अहिले चाहिँ नि गाई पालन, कृषि, ग्राम उद्योग, यो विभिन्न कुराले, घाँस उद्योग, विभिन्न कुराले अब बामे सर्दैछ, बामे त सर्दैछ, तर अहिले किसानले पालेको गाई भैँसीको बिमाको कुरा गर्नुहुन्छ भने अनुदानको कुराहरू बिमाबाट कटेको छ। यो गाउँपालिकाले बिमाको कुरालाई चाहिँ नि 100% मिना गर्न सक्नुपर्छ। मेरो भनाइ भनेको एउटा क्वेसन अध्यक्षज्यूलाई, होइन भने आज गाउँपालिकामा अब जस्तै एउटा गाई 1 लाख बराबर गर्नु पर्यो भने 1200 रुपियाँ तिर्नु पर्दो रहेछ। एउटा भैँसी अब 1.5 लाखभन्दा मुनिको पाउँदैन, त्यसको गर्नु पर्यो भने 1500 रुपियाँ तिर्नु पर्दो रहेछ। त्यो चाहिँ के हो भने यसले गर्दाखेरि जस्तै 1500 2000 रुपियाँ दाम त पर किसानसँग दैनिक हुँदैन। त्यसले गर्दाखेरि मेरो क्वेसन पालिका अध्यक्षज्यूलाई, किसानहरूलाई बिमा गर्ने खर्चको मूल्याङ्कन चाहिँ गाउँपालिकाले 100% तिर्दिनुपर्छ। होइन सकिँदैन भने किन सकिँदैन, सकिन्छ भने किन सकिन्छ, यो कुरा प्रश्न पार्नु पर्यो। एउटा क्वेसन। दोस्रो क्वेसन चाहिँ के छ भने यो बकैया गाउँपालिका ललितपुर जिल्लासँग तुलना गर्ने भने भूगोलको हिसाबले त्यो र यो केही कमी छैन, थोरै मात्रै अलिकति कमी होला वर्ग मिटरको हिसाबले। तर शिक्षामा के कुरा आइरहेको छ भने अहिले शिक्षा चाहिँ नि यो 20 जति नामी होला, तर यहाँ बहुमुखी क्याम्पस एउटा पनि छैन। यो बकैया गाउँपालिकामा शिक्षा र स्वास्थ्यको कुरालाई अगाडि बढाउन सकिएन भने हामीले जति विकास गरे पनि त्यो विकास चाहिँ माटोमा बालुवामा पानी हाले सरह हुन्छ। त्यो विकास, त्यस क्वेसनको पनि हाम्रो बकैया गाउँपालिकामा बहुमुखी क्याम्पस सञ्चालन गर्नको निमित्त के कुरालाई छेक्यो, यो क्वेसन पनि अध्यक्षज्यूलाई नै गर्न चाहन्छु। बहुमुखी क्याम्पस अनिवार्य रूपमा आवश्यक छ तर गर्न सकिरहनु भएको छैन, त्यो क्वेसन उहाँलाई छ। अर्को क्वेसन छ, यो राष्ट्रिय राजमार्ग धरान चौतारा भन्ने सडकदेखि यो ठिङ्गन कान्ति लोपर छोड्ने बाटो, जोड्ने बाटो, यो भीमसिंहमार माझीखोला पोइन्टबाट जम्मा 15 किलोमिटर छ। काठमाडौँ जानलाई फास्ट्याग भन्दा नि सोझो बाटो 57 किलोमिटरमा काठमाडौँ टेक्छ, तर आज 4 वर्षदेखि लगातार पैसा परिरहेको बाटोमा आज 1 रुपियाँ पनि पैसा हालेको छैन। त्यो कारणले यो बाटोमा पैसा राज्य स्तरबाट ल्याउन सकिन्छै सक्नुहुन्न। यो क्वेसन पनि पालिका अध्यक्षज्यूलाई छ है। किनभने अब मेन कुरा त पालिका अध्यक्षज्यू नै हुनुहुन्छ नि त। उपाध्यक्षज्यूलाई क्वेसन गऱ्यो भने म यो विषयमा अलिक टाढा छु है, म चाहिँ यो पाटोमा छैन भनिदिनुहुन्छ, तर अध्यक्षज्यूबाट म यो क्वेसनको उत्तर चाहन्छु। अब शिक्षा र स्वास्थ्यको कुरामा त मैले भनिहालेँ, स्वास्थ्यमा पनि अब त्यस्तै विकराल अवस्था छ, शिक्षामा त्यस्तै छ, बाटोघाटोको कुरा त्यस्तै छ। मेन गरी शिक्षा, स्वास्थ्य, कृषि यी तिनवटा कुरालाई भयो भने राम्रो हुने थियो भन्ने विश्वासका साथ म यो माइक्रोफोन अरू साथीलाई दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अझ जवाब दिनुहोस् न त। उता बुझेको छ, सबैले सुनिरहेको छैन उता सब। यो त यो अलिकति उ भइरहेको छ।
धन्यवाद शिवराम ढकाल सरलाई। बिमाको काम किन हट्यो? बिमाले पहिला गाउँपालिकाले पैसा दिइराखेको थियो, अहिले किन हट्यो भन्ने क्वेसन छ उहाँको एउटा पहिलो क्वेसन। बिमाको कार्यक्रम हामीले हटाएको होइन, राज्यले 80% पैसा बिमामा राज्यले लगानी गर्छ, सङ्घले 80% पैसा दिने भएपछि हामीले दोहोरो चाहिँ गर्न पाइँदैन भनेर हामीलाई सङ्घ सरकारबाट परिपत्र आएपछि सङ्घले पनि दिने, स्थानीय तहले पनि मिल्दैन कि एउटा मात्र लिनुपर्छ भनेपछि हामीले गाउँपालिकाको थोरै पैसा भएको हामीले गाउँपालिकाको अनुदान हटाएर सङ्घको पैसा हो यो, हामीले रोक्या होइन। सङ्घीय सरकारले अहिले तपाईँ कुनै पनि ठाउँमा दोहोरो चाहिँ त्यही योजनामा प्रदेशले नै दिने, त्यही योजनामा सङ्घले पनि दिने, त्यही योजनामा पालिकाले पनि गर्न मिल्दैन भन्ने दोहोरो रणनीति हुँदैन, दोहोरो लिन पाइँदैन भनेर सङ्घ सरकारले नीति बनाएर रोकेका कारणले गर्दा बिमाको कार्यक्रम हामीबाट हटेको भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को बहुमुखी क्याम्पस यहाँ छैन, किन तपाईँहरू लाग्नुहुन्न भन्नुभयो। हामी बकैया गाउँपालिका तपाईँहरू सबै लागेर हात्तीसुनेलाई बहुमुखी क्याम्पस बनाउने भनेर बकैया गाउँपालिकाले 50-51 लाख पैसा पनि हाल्ने हो नि त, बोले हो नि त। तर अहिले कुरा गर्न जाँदा त हाम्रोमा मात्र त्यसै भए सरकारले अब ब्याचलर पढ्ने विद्यार्थी नै छैनन्, कसरी बहुमुखी क्याम्पस चल्छ? अहिले चलाएको ठाउँहरू पनि रोकिया छ, यो सम्भावना छैन। फेरि यो लिनलाई चाहिँ हाम्रो पहुँचभन्दा पनि प्रधानमन्त्री आफैले पनि अहिले यो बहुमुखी क्याम्पस घोषणा गर्न यहाँ हुनुहुन्छ, मिडियाकर्मी, नेसनल मिडियाकर्मी। अहिले गाह्रो कार्यनीति बनाएको कारणले गर्दा, हाम्रो कारणले होइन, राज्यको नीतिको कारणले गर्दाखेरि हामीले यो बहुमुखी क्याम्पस घोषणा गर्न ल्याउन नसकेको कुरा मैले जानकारी गराएँ। अर्को भीमसेन तमार ठिङ्गन सडकमा सधैँ पैसा आइरहेको थियो, यसपालि किन पैसा आएन भन्नुभयो। यो सम्पूर्णको योजना भनेको चाहिँ 3 वर्षसम्म निरन्तर आएपछि त्यो योजना राज्यले सोध काट्ने रहेछ। यहाँ नेसनल मिडिया पनि हुनुभयो, हाम्रो निरन्तर आइरह्यो, उहाँ सम्पूर्ण आउन्जेल हामीले हालिरह्यौँ, जब आउन छोड्यो हामीले हाल्न सकेनौँ। फेरि हाम्रो बकैयाको बाटो भीमसेन तमार मात्र त होइन होला नि, बकैयाको बाटो त धेरैवटा बाटाहरू छन्। त्यस कारणले क्रमागत रूपमा तपाईँ कहाँ नआएपछि सम्पूर्ण पैसा अन्त गयो होला, अन्त हाल्यौँ होला नि। त्यस कारणले त्यो कारणले नहाले, सबै ठाउँमा गाउँपालिकाले हाल्न सक्ने भइदियो भए त अहिले नै उहाँले भने सबै बाटो पिचै गर्थ्यौँ नि हामी, त्यो कारणले हो भन्ने कुरा मैले यहाँलाई अवगत गराएँ। अहिलेलाई यति नै, फेरि प्रश्न आयो भने फेरि जिज्ञासा मेटाउने कोसिस गर्नेछु। शिक्षा स्वास्थ्यको कुरा पनि उठ्याछ भन्नुभयो उहाँले। स्वास्थ्यमा हामी अब्बल अहिलेसम्म हाम्रो
होइन, स्वास्थ्यमा कस्तो अवस्थामा छ बकैया गाउँपालिका?
स्वास्थ्यमा बकैया गाउँपालिका अहिलेसम्म आधारभूत अस्पताल छ बकैया गाउँपालिकामा, तर भवन हाम्रो बन्दैछ, अहिले जीर्ण अवस्थामा छ भने जस्तो डाक्टरहरू पनि छैनन्।
कतिवटा अस्पताल छ?
औजारको हिसाबमा हेर्ने हो भने त बकैया गाउँपालिकामा अहिले हामी आएपछि बल्ल हामीले हेर्दैछौँ, भदौ गएको भदौबाट अहिलेसम्म हेर्दैछौँ, त्यो केही पनि थिएन। अहिले हामीले ल्याबको सामान्य ल्याब थियो, त्यो पनि राम्रो चलेको थिएन, भिडियो एक्सरे थिएन, त्यो अवस्थामा थियो। अहिले हामीले ल्याब राम्रोसँग सञ्चालन गरेका छौँ। ल्याबमा अहिले तपाईँले धेरै कुराहरू हेर्नलाई हेटौँडा जानु पर्दैन, यहीँ गर्छौँ। महिलाहरूको भिडियो एक्सरे गर्नलाई हामीले सुनौलोसँग सम्झौता गरेका थियौँ गर्भवती महिलाहरूको, अहिले हामी बकैया गाउँपालिकामै गर्दैछौँ। हामी डिजिटल चाहिँ अब भिडियो के यो एक्सरे पनि हामी डिआर एक्सरे पनि हामी ल्याउने निवेदन हालेको छ, सङ्घमा नि हालेको छ, प्रदेशमा नि हालेको छ, तर पाएको छैन। अब हामी त्यो डिजिटल एक्सरे पनि हामी ल्याउने तर्खरमा छौँ र बकैया आधारभूत अस्पताललाई सकेसम्म हाम्रो उद्देश्य
होइन, तपाईँहरूले छ नि अझै पनि एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाउन सक्नु भएको छैन अध्यक्ष?
हाम्रो क्षमताले त्यो गर्न सक्ने 20-22 करोड
होइन, तपाईँले त केन्द्रीय सरकारलाई भन्नु पर्यो नि, 20-22 करोड रुपियाँ ल्याउनु पर्यो नि।
भन्या छैन होला र हामीले गएर हामी आएपछि सुरुवात गरे नयाँ भवन। यहीँ हुनुहुन्छ उपाध्यक्ष प्रशासकीय यहीँ हुनुहुन्छ। पहिलो टिमले दामोदर र हाम्रो सरला बोलाखेको पालामा डिपिआर भएर यो प्रस्ताव गरेर पस्याउनु भएको।
होइन, कति शैय्याको अस्पताल चाहिन्छ भन्दाखेरि यो गाउँपालिकामा तपाईँसँग मास्टर प्लान होला नि त।
अनि हामी मास्टर प्लान हाम्रो छैन।
छैन।
छैन। हामीले अहिले चाहिँ प्रदेश सरकारले स्वास्थ्य मन्त्रीज्यूले के भन्नुभएछ भन्दाखेरि प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले बकैयालाई प्रादेशिक हस्पिटल चाहिँ बनाउने हो कि भन्ने कुरा गर्नुभएछ। तर मुख्यमन्त्रीसँग तपाईँले कुरा गर्नु, हामी सहमत छौँ, हामी सहयोग गर्छौँ भन्नुभएछ। हामीसँग यो स्वास्थ्यको अहिले हामीले मास्टर प्लान बनाइसकेका छैनौँ।
स्वास्थ्यमा तपाईँले आज सबै जनताहरूलाई घोषणा गरिदिनुहोस्, अध्यक्ष उपाध्यक्ष आउनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्छ, सबैलाई निःशुल्क उपचार गरिदिन्छु भनेर भन्न सक्नुहुन्छ?
हामी त्यो
निःशुल्क उपचार ल भन्नु, जनता के चाहन्छ? ल हेर्नुहोस्, ल भन्नुहोस्।
क्षमतामा छैनौँ, सक्दैनौँ।
छैनौ, निःशुल्क उपचार गर्न सकिँदैन।
मुखले बोलेर हुँदैन, कामले गर्नुपर्छ। बरु मुखले नबोले पनि कामले गर्न सक्नुपर्छ। हामी त्यो क्षमतामा छैनौँ।
अनि शिक्षामा पनि निःशुल्क पढाउन सक्नुहुन्न?
त्यो पनि हामी त्यो क्षमतामा छैनौँ। बकैया गाउँपालिका छैन अहिले।
होइन, सम्पूर्ण किसानका छोराछोरी अथवा हाम्रो देशका नागरिकका छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ, संविधानमा लेखेको छ।
हामीले केही गरिब
होइन, संविधानमा लेखेको छ
संविधानमा लेखेर खोइ त राज्यले गर्नु छैन।
12 कक्षासम्म तपाईँले निःशुल्क पढ्न पाउनुपर्छ भनेर।
तर हामीले बकैया गाउँपालिकाका केही गरिब असहाय निमुखा विद्यार्थीहरूलाई चाहिँ हामीले आफूले पैसा तिरेर पढाउँदैछ, 1000
होइन अध्यक्ष धर्मराजजी सुन्नुहोस् है, स्वास्थ्य शिक्षा भनेको मान्छेको नैसर्गिक अधिकार हो।
हो।
बकैया गाउँपालिकाका जनताले किन निःशुल्क उपचार पाउँदैनन्? किन निःशुल्क पढ्न पाउँदैनन्? किन पैसा तिर्ने?
बकैया गाउँपालिकाले मात्र होइन, राज्यले सङ्घले पनि सकेका छैन निःशुल्क उपचार। बकैया गाउँपालिका त कुरै छोडिदिन्न, स्थानीय सरकारको त कुरै छोडिदिन्न, सङ्घ सरकारले पनि सकेका छैन।
तपाईँको दायित्व होइन भने यसरी गर्नु मिल्छ?
क्षमता अनुसारको दायित्व वहन गर्ने हो नि। म 1 क्विन्टलको भारी बोक्न सकौँला, मलाई 5 क्विन्टलको भारी बोक भनेर म बोक्न सक्छु, हजुर बोक्न सक्नुहुन्छ? सक्दैन नि। त्यही हो।
जनताको नेताले त घोषणा गर्नुहोस् ल,
घोषणा त मुखले त बोल्न त जे पनि बोल्दै हुन्छ नि।
ल भन्नुहोस् ल, म तपाईँलाई सहयोग गर्छु, तपाईँले आज घोषणा गरिदिनुहोस्, बकैया गाउँपालिकाका जनताहरूलाई भन्नुहोस् अब 12 कक्षासम्म निःशुल्क पढाउन सकिन्छ।
त्यो म अहिले बोल्न सक्दिनँ, त्यस्तो हल्का कुरा म गर्दिनँ, नसक्ने कुरा म बोल्दिनँ।
के हो तपाईँहरू उपाध्यक्ष, के हो यस्तो?
धेरै कुरा त अध्यक्षज्यूले भन्नुभयो।
ठ्याक्कै भन्नुहोस्, हामी विषयवस्तुमा जाउँ।
अब बकिया गाउँपालिकाले दिएको शिक्षा र स्वास्थ्यमा दिएको सुविधा के छ भन्दा विपन्न गरिब सडक बालबालिकाहरू जो छन् त्यो गीताबार सामुदायिक विद्यालयमा हामीले आवाससहितको पढ्ने व्यवस्था मिलाएका छौँ। एउटा कुरा त्यो छ। अर्को सुत्केरी को लागि जाँच्ने निःशुल्क व्यवस्था मिलाएको छ, ताकि त्यो हामीले एम्बुलेन्स सेवा समेत दिने गरेका छौँ। रगत जुनसुकै बकिया गाउँपालिकाका बिरामीहरूले उपभोग गर्नुहुन्छ त्यो गाउँपालिकाले सेवा दिएको छ। र अर्को 12वटै वडामा हाम्रा स्वास्थ्य सेवा संस्थाका अफिसहरू खडा भएर चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। र त्यसको अर्को कुरो हामीले एउटा यस्तो गाउँपालिकाले नीति बनाएको छ, विपन्न नागरिक कोष भनेर एउटा कोष खडा गरेको छ। त्यो कार्यविधि बनाएर अहिले कार्य सञ्चालन पनि गरेको छ। जसको राजनीतिक सामाजिक पहुँच छैन, जसको 5 महिनादेखि 6 महिना खाना पुग्दैन, उद्यमशीलता छैन, जागिर छैन, त्यस्ता नागरिकहरूलाई उच्च शिक्षाको लागि 5 कक्षादेखि र जो द्वन्द्व पीडित छन्, जो सडक बालबालिकाहरू छन्, त्यस्ता बालबालिकाहरूलाई हामीले 5,000 देखि 2 लाख रुपियाँसम्म सहयोग गर्ने गरेका छौँ।
होइन, तपाईँको पार्टीले आन्दोलन गर्दा के भनेको थियो? क्रान्ति गर्दा सबैलाई निःशुल्क पढाउँछु भनेको थियो, सबैलाई निःशुल्क स्वास्थ्य उपचार गर्छु भनेको थियो तपाईँको पार्टीले।
हामी समता, हामी प्रतिबद्ध छौँ, तर
अहिले सत्तामा पुग्नुभयो धेरै पटक, तर निःशुल्क पढाउन सक्नुहुन्न। तपाईँ उपाध्यक्ष भन्न सक्नुहोस्, अध्यक्षज्यूले गर्न सक्नु भएन म गर्छु भनेर भन्नु न तपाईँ।
एकदम जायज कुरा गर्नुभएको छ। त्यो जनतालाई दिनुपर्ने डेलिभरी त्यही नै हो। तथापि पनि एकल प्रयासबाट सम्भावना छैन। माओवादीले प्रयास त गरेको हो, तर जनताको समर्थन अधुरो भएको हुँदा कुनै दिन त्यो कार्यक्रमहरू सफल ढङ्गले अगाडि बढाउनको निमित्त विपन्न नागरिकहरू, समानुपातिक समावेशीताका चरित्रहरूलाई अगाडि बढाउनु पर्ने त्यो लोकतन्त्र र गणतन्त्रको त्यो मर्म र भावना हो। तपाईँले जुन सवालगत कुराहरू उठाउनु भएको छ त्यसको निमित्त हामी सबैले अनेकतामा एकता भएर विभिन्न राजनीतिक दलको मुख हेर्ने होइन, हामी हाम्रा समस्याहरू यो देशका नागरिकले भएका कुराहरूलाई हामी सबैले एकताबद्ध भएर एउटै रूपमा नीति तथा कार्यक्रममा गयो भने, सबैले फलो गर्यो भने हुनसक्छ, तथापि अन्यथा हुन सक्दैन। खिचातानीबाट जुन जनताहरू मारमा परेका छन्, अब हामी राजनीतिक दल सबैले चेतना र सभ्य ढङ्गले अगाडि बढ्नको आजको आवश्यकता हो। मैले यही भने, जुन धेरै किसिमको सुविधाहरू गाउँपालिकाले प्रदान गर्दै आएको छ, त्यसकारणले यो सुविधालाई हामीले अझ बढाउनु पर्नेछ, अझ प्रभावकारी ढङ्गले लानुपर्नेछ। तर हुँदै नभएको होइन। पहिला गाविस हुँदा एउटा गाविसमा एउटा स्वास्थ्य चौकी थियो, अहिले हामी 12 वडामा चाहिँ 12 स्वास्थ्य चौकी बनाएका छौँ। त्यसकारण यो सेवाहरू बढेर गएको छ, घटेको छैन। जनताका आवश्यकताहरू अनन्त र असीमित हुन्छन्, तर सीमित स्रोत असीमित इच्छा आकाङ्क्षाको बिचमा बकैया गाउँपालिका छ। राज्यले त्यो किसिमको नीति निर्माण गर्नु पर्यो, हामी त्यही किसिमले फलो गर्न चाहन्छौँ। तर सीमित स्रोत असीमित जनताका इच्छा आकाङ्क्षाको बिचमा यो काम जसरी भएको छ, मलाई लाग्छ यो सही ढङ्गले अगाडि बढेको छ। यसलाई अझ प्रभावकारी ढङ्गले नीतिगत विधिगत ढङ्गले सबैले सबैको लागि सधैँको लागि हुने खालका कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। शिक्षामा त्यही किसिमको सुधारहरू भएको छ, हाम्रो प्राविधिक शिक्षाहरू छ, सबै छ। तर एउटै दुःखको कुरा के छ भने अहिले साइन्स, इङ्ग्लिस, म्याथमा जति भ्याकेन्सी खुल्दा पनि हामीले नपाइराखेको अवस्थाहरू छ। त्यस धन्यवाद।
Thank you so much. अब म महेशतिर जान चाहन्छु, महेश श्रेष्ठजीतिर। ठ्याक्कै मलाई तपाईँको छ नि के कुरा चाहियो भन्दाखेरि यो लाखौँ मान्छेले हेरिरहेको छ यो कार्यक्रम। अब प्रश्न जनताको छ, सार्वजनिक सुनाइ छ बकैया गाउँपालिकाको, यो राष्ट्रव्यापी रूपमा म्यासेज जाओस् अध्यक्ष, किनभने तपाईँलाई सबै नेताहरूले पनि हेर्दाखेरि पनि ओहो बकैयामा काम पनि भएको छ, समस्या पनि छ भन्ने कुरा थाहा पाउनुपर्छ। मैले तपाईँलाई कतातिर लिएर जान खोजेको भन्दाखेरि जनताहरूका धेरै समस्यालाई तपाईँले भोग्नु भएको छ नि त। बकैयामा सम्भावना भएको क्षेत्र के हो प्रशासनिक दृष्टिकोणले सम्भावना भएको?
धन्यवाद। अब हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। पक्कै पनि हाम्रो बकैया गाउँपालिका यो कृषि र पशुमा चाहिँ ठुलो सम्भावना भएको क्षेत्र भनेर हामीले अघि पनि भनिसकेका छौँ। र यसरी हेर्दाखेरि हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा चाहिँ बकैया गाउँपालिकाले एक खालको कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भमा मुख्य रूपमा हेर्ने हो भने भोलि गएर जनताको प्रत्यक्ष रोजगारसँग जोडिने, आर्थिक आर्जनसँग जोडिने र गरिबी निवारणसँग जोडिने क्षेत्र भनेको चाहिँ अहिले बकैया गाउँपालिकाले अपनाएको र अवलम्बन गरेको क्षेत्र भनेको कृषि तथा पशुपालनको क्षेत्र हो। यसमा चाहिँ भोलिका दिनमा गाउँपालिका, त्यस्तै गरी प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि अझै पनि लगानी गरेर हाम्रो चाहिँ कृषक दाजुभाइ यहाँको जनताहरूलाई चाहिँ जोड्न सकियो भने, यसमा आधुनिकीकरण गर्न सकियो भने, अघि उहाँहरूले राख्नुभएको क्वेसनको एन्सर जस्तै बिचौलियापनलाई अन्त्य गर्न सकियो, त्यसपछि त्यसको बाइब्याक ग्यारेन्टी चाहिँ गर्न सक्यो भने पक्कै पनि यो क्षेत्रमा ठुलो मात्रामा रोजगारीको सिर्जना हुने सम्भावना छ र गरिबी निवारण पनि यसले ठुलो सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
Thank you so much. अब म प्रश्न लिन चाहन्छु, प्रश्न भन्नु, तपाईँको प्रश्न के छ? अब एकदम प्रश्न तपाईँले 30 सेकेन्डमा सोध्नुपर्छ है, प्रश्न लामो हुनु हुँदैन, भाषण गर्ने होइन प्रश्न गर्ने हो, दोहोरिनु पनि हुँदैन।
म एउटा क्वेसन गर्न चाहन्छु, म भूमिका नबादी भन्छु। यहाँ सरकार प्रमुखहरूले ज्यादै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। प्रायः जसोले चाहिँ खालि सङ्घीय सरकारलाई दोष लाउने कुरा मात्र गर्नुभयो कि। बकैया गाउँपालिकामा म हेर्दै गइरहेको छु, धेरै कामहरू गर्नुभएको छ भन्नु भइरहेको छ। प्रत्येक घरबाट 2-3 जना युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहनु भएको छ। तपाईँहरूले युवालाई यही अडाउने खालको ठोस नीति के गर्नुभयो त? खालि स्ल्याब बनाउने, बाटो बनाउने, पुल बनाउने त्यस्तो काम गरेर मात्र हुन्छ? अबको केही वर्षमा त कोही मान्छे बित्दा मलामी जाने युवासम्म छैन। तपाईँहरूले भन्नुहुन्छ खालि ठुला ठुला काम गर्नुभयो, यसको ठ्याक्कै उत्तर दिनु पर्यो। हस्, धन्यवाद।
राम्रो प्रश्न, thank you so much. अर्को प्रश्न भन्नुहोस् अध्यक्ष, प्रश्नको जवाब दिइहाल्नु, सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
बकैया गाउँपालिकाबाट धेरै युवाहरू चाहिँ नि एउटा घरको एकजना दुईजना युवाहरू विदेश गइरहनु भएको छ। विदेश जानलाई रोक्नको लागि तपाईँहरूले के कदम चाल्नु भएको छ भनेर सोध्नुभयो उहाँले। अत्यन्त राम्रो क्वेसन सोध्नुभयो र सङ्घ सरकारलाई मात्र दोष लगाइरहनु भयो, तपाईँहरूले चाहिँ केही नगर्ने पनि भन्नुभयो। भाइले अत्यन्त राम्रो क्वेसन राखे, ठिक हो। हामीले त्यही भएर बकैया गाउँपालिकामा सम्भावना भनेको कृषि हो। यहाँ अरू केही त्यस्ता ठुल्ठुला उद्योग आउनलाई सार्वजनिक जग्गाहरू पनि छैन। त्यस कारणले हामीले त्यही भएर कृषिलाई पहिलो प्रायोरिटी दिएर पहिलो वर्षमै हामीले कृषिलाई 5 करोड रुपियाँ छुट्यायौँ। अहिले त्यही पैसा 6 महिनासम्म आउँदैन थियो, अहिले हामीले मासिक रूपमा 15 दिनमा दिन थालेका छौँ। आज बकैया गाउँपालिकामा दुईटा गाई तिनवटा गाई मात्र पाल्यो भने पनि उसले आफ्नो घर परिवार र त्यो बच्चा पढाउन सक्छ। त्यो खाडी मुलुकमा गएर 50,000 30,000 कमाउने पैसा त्यति नै दुःख गर्यो भने यहाँ लाख रुपियाँ कमाउँछ। भाइ म उदाहरण दिन सक्छु।
अनि किन नराखेको त युवा गाउँमा?
मैले समातेर राख्ने होइन पत्रकार,
किन नराखेको त धर्माजी?
मैले समातेर राख्ने होइन,
एउटा नियम बनाइदिनुहोस् ल, आज तपाईँले घोषणा गरिदिनुहोस् ल, सबैलाई म रोजगारी दिन्छु भन्नुहोस् ल, सबैलाई हो भन्नुहोस् ल, रोजगारी दिन्छु भनेर भन्नुहोस् ल, तपाईँ रोजगारी दिन्छु सबैलाई भन्नुहोस् ल, घोषणा सबैलाई रोजगारी दिन्छु भन्नुहोस्, आज घोषणा गर्नु।
रोजगारी दिने भनेर। ए रोजगारी सबैलाई आफू म काम गर्छु भन्नु पर्यो, रोजगार आफू दिन्छ, अर्काले दिएर।
तपाईँहरू काम गर्न तयार हुनुहुन्छ? यहीँ बसेर गाउँपालिका काम गर्न तयार हुनुहुन्छ सबै युवाहरू? ल भइगयो नि त।
ए ऋषि, म पत्रकार बन्धुलाई के भन्न चाहन्छु भनेदेखि बकैया गाउँपालिकाले गाई पाल्नेलाई केसम्म गरेको छ, तपाईँको जग्गामा तपाईँले घाँस रोप्नुहोस्, तपाईँकै गाईलाई खुवाउनुहोस्, कट्ठाको 3 धान र मकैबाट आउने पैसा दिएछ यी
अनुदान दिनुहुन्छ तपाईँ? अनुदान सबैलाई, किसानलाई
सबै किसानलाई।
अनुदान पाएको छैन?
गर्नेलाई छ नगर्नेलाई छैन, गर्नेलाई छ नगर्नेलाई। अनुदान भनेर डाइरेक्ट खल्तीमा ला पैसा भनेर जाने होइन कि के गर्दाखेरि चाहिँ उसको कमाइ हुन्छ त्यसै। ल
प्रश्न पर माइक दिनु, माइक माइक।
माइकले
बकैयामा जस्तै गाई पालन, कृषि, पशुपालनको कुरा गर्नुभयो, मानिलिउँ उदाहरणको लागि, अब उदाहरणै नभनेर इक्जाम्पलै हो यो, मेरो पूर्जावाला जग्गा छैन, मेरो लगायत यो बकैया गाउँपालिकाको समग्र मान्छेको पूर्जावाला जग्गा छैन। अनि गाई किन्नलाई पैसा कहाँबाट आउँछ? ब्याङ्कमा लोन लिन गयो भने पूर्जावाला जग्गा चाहियो। अब अधिकांशको छैन होइन? अब पूर्जावाला जग्गा ल्याऊ लोन पास हुन्छ भन्छ, अनि कहाँबाट दिने पूर्जावाला जग्गा? अनि जग्गा किन्नलाई के अरे गाई किन्नलाई लोन कसले दिने? युवालाई रोजगारी चाहिँ कृषिबाट हामी पशुपालनबाट गर्छौँ भन्नुहुन्छ होइन? अनि गाई किन्नलाई पैसा छैन, अनि कहाँबाट गाई पाल्ने? गाई पाल्नलाई पैसा नभइसकेपछि, गाई किन्न पैसा नभएपछि अनि कहाँबाट चाहिँ गाई पाल्ने, कसरी घर खर्च चलाउने, विदेश जान बाध्य।
भाइको क्वेसन भाइ एकछिन, भाइको जिज्ञासा, भाइले मेरो सबै जग्गा ऐलानी छ, हजुरले गाई पाल पैसा आउँछ भन्नुहुन्छ, म ब्याङ्कमा जाँदा मलाई लोन दिँदैन, मेरो धितो राख्ने जग्गा छैन भन्यो भाइले। मैले त्यो कुरामा पनि सहकारीका यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, भाइ कुनै सहकारीमा हात्तीसुडे दुध सहकारी, एकीकृत जुरेलीको दुध सहकारी, पावस दुध सहकारी, हात्तीखोला दुध सहकारीमा जोडिनु भयो भने तपाईँलाई एउटा दुईवटा गाई किन्नलाई रोकेको छैन होला।
त्यो सहकार्यले गर्ने काम आफ्नो
अध्यक्ष यहीँ हुनुहुन्छ,
तपाईँले गाई पाउनु भएको छैन?
छ।
गाई पाउनुभयो?
यहीँ हुनुहुन्छ सहकारीका मेम्बरहरू। अर्को कुरा भाइ, गाउँपालिकाले पैसा दिने पैसा आएन, मैले एउटा एनएनबी ब्याङ्कलाई कुरा गरेर लिएर आएँ, लिएर आएपछि उसले बिना धितो 5 लाखसम्म पैसा दिने भन्यो, फारम पनि भर्यो। तर के पाएँ मैले भन्दाखेरि शिखरपुरमा गाई ल्याएँ, म हेर्न गएँ, त्यो ब्याङ्क चाहिँ त्यो गाई उसले भने कम्पनीसँग किन्नुपर्ने, किन्दाखेरि किसान ठगिएको देखेपछि मैले त्यो रोकेँ। किसानले गाई किन्ने, उसले 20-25 हजार पैसा बढी पर्छ भने यो कार्यक्रम हुँदैन भनेर दर्ता गरिदिया हो।
मेरो क्वेसन यहाँ सुन्नु न, मेरो क्वेसन सुन्नु,
गाउँपालिकाले सिधै सबै मान्छेलाई पैसा दिने हो भने यो ल्याएको पैसा सबै बाँड्दा पनि पुग्दैन नि। तर गर्नु चाहने मान्छेलाई बकैया गाउँपालिकामा यो तल्लो बेलमा माथिल्लो बेलमा भन्दिनँ, 4 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बरको केही भाग, 7 नम्बर वडा, 3 नम्बर वडा, 8 नम्बरको केही भाग मात्रै, 9 नम्बर वडाको धेरै भागमा चाहिँ अहिले गर्न खोज्छु म केही गर्छु, म बाँच्छु, मेरो घर चलाउँछु भन्ने मान्छे छौँ भाइ।
मेरो क्वेसन चाहिँ के हो भने
अब हामी इन्दाको प्रोसेसमा छौँ, अर्को साल इन्दाका हामी जग्गा नापिसक्छौँ।
सुन्नु न, मेरो कुरा सुन्नु न पहिला।
अनि यो ऐलानी जग्गाहरूलाई पूर्जा दिलाउनको लागि हामी कसरी अगाडि बढ्नुपर्ने हामी गर्छौँ।
हजुर मात्रै बोल्ने हो कि मेरो कुरा नि सुन्ने हो?
Thank you so much, thank you so much.
एउटा कुरा जस्तै उहाँले दुग्ध सहकारी सहयात्रीलाई भन्नुभयो, त्यो उहाँहरूले गर्ने काम त आफ्नो ठाउँमा छ, तपाईँहरू स्थानीय सरकारले गर्ने काम चाहिँ के हो भन्न खोजेको के?
स्थानीय सरकारले गर्ने काम के हो अरे?
स्थानीय सरकारले गर्ने काम भने बजार व्यवस्थापन गरेको छ, हामीले प्राविधिक सहयोग गरेका छौँ, दाना घाँस अहिले जस्तो कुराहरूमा सपोर्ट गरेका छौँ। सबै कुरा अर्काले गरिदिने भइदियो भए त जो जसले पनि गर्छ, केही त मिहिनेत आफूले नै गर्नु पर्यो, खोजी गर्नु पर्यो।
तपाईँ जिम्मेवार ठाउँमा बसेर त्यसो भन्न चाहिँ नमिल्ने थियो। धन्यवाद।
अब अर्को प्रश्न यता।
धन्यवाद। आज यस बकैया गाउँपालिकाले यो भनिरहनु पर्दैन, मेरो भुपु माझी है, वडा नम्बर 4 छत्युन। मेरो प्रश्न के छ भने यो बकैया गाउँपालिकाले दुईवटा कुरा चाहिँ साह्रै राम्रो खालको चाहिँ लिएर आयो। एउटा दुध हामीले चाहिँ 3 महिना 4 महिनासम्म लगाएर चाहिँ दुधको पैसा हामीले त्यसमा चाहिँ हामीले धेरै कठिनाइ थियो। त्यसमा चाहिँ अब उहाँहरूलाई पनि धेरै म के भन्न चाहन्छु भने सबै कुराहरू राम्रो नराम्रो पनि छैन, राम्रो पनि छ। किनभने यही अहिले हामी यही साइलेस के अरे हामीले दाना फ्याक्ट्रीहरू यहाँ खोलेको छ, यो पनि मैले राम्रै देखाएको छु।
त्यसो बकैयामा राम्रो काम भएको छ।
हजुर। अनि
तपाईँको भनाइ के हो भने धर्मराज लामिछानेले राम्रो काम गर्नु भएको छ भन्नुहोस्।
अनि दोस्रो कुरा मेरो जम्मा 4-5वटा प्रश्न छ। हामीले के भने दुधको पैसा 1 रुपियाँ आउँथ्यो बोनस, त्यो बोनस किन गाउँपालिकाले काट्यो? यो प्रश्न एउटा है, एउटा प्रश्न मेरो यो। दोस्रो कुरो हामीले कृषि प्रधान देश भनिन्छ, तर के छ भने हामीले मल बिउ अहिलेसम्म पाउँदैन,
मल पाएको छैन।
होइन पाउँदैन। हेर्नुहोस्, एकदम छ यो कुरा। किनभने व्यवस्थापन गर्नु पर्यो पालिकाले। यो कुरा मैले चाहिँ हाम्रो राष्ट्रिय ऋषि धमलाज्यूलाई मैले यो जनता चाहन्छौँ भन्ने चाहिँ उहाँको मैले हेरेको छु। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई हामीले दोस्रो कुरो के भने व्यवस्थापन तरकारी खेती गर्छौँ, तर पालिकाले किन गरेन यसको कुराहरू? हामी के गर्छौँ, हेटौँडाबाट आयो भने तरकारी आयो तरकारी आयो भने भन्ने खालको चाहिँ हामीले यहाँ चाहिँ के अरे बाटो ढुकेर बस्छौँ। हेर्नुहोस्, यो व्यवस्थापन गरिदिनु पर्यो यही पालिकामा। हामीले एउटा के भने कुनै पनि हामीले व्यवसाय गऱ्यो भने हामी 2 रुपियाँ 3 रुपियाँ किलो 10 रुपियाँ किलोमा हाम्रो बिक्री वितरण गर्नुपर्छ। बजार व्यवस्थापन हाम्रो छैन। हेर्नुहोस्, मैले यो पालिकालाई प्रश्न है, हामीले कुनै पनि तरकारी लाउँदाखेरि हामीले चाहिँ यहाँ हामीले बिक्री गर्नु पाउँदैन। इन्डियाबाट आउँछ, सिधै इन्डियाबाट आउँछ। हेर्नुहोस्, आलु खेती गऱ्यो भने हामी 20 रुपियाँमा 25 रुपियाँमा बेच्नुपर्छ। हामी अहिले किन्दाखेरि कति छ? 60-70 रुपियाँ किलो छ। प्याज खेती गरौँ, हेर्नुहोस्, हामी अहिले 120 रुपियाँ किलोमा हामीले किनबेच गर्नु पाउँछ। किनभने हाम्रो यही व्यवस्थापन भयो भने हामीले।
Thank you so much. राम्रो प्रश्न।
अनि दोस्रो कुरा छ, स्वास्थ्य भनेको हाम्रो सबभन्दा मेन कुरो।
अर्को प्रश्न छ? के छ अर्को?
स्वास्थ्य नभयो भने मान्छे मर्ने सम्भावना हुन्छ। सिटामोल पाइँदैन हाम्रो यही एउटा चाहिँ के अरे भवन तयारी भएको भन्ने हुन्छ उहाँले। किनभने स्वास्थ्य बिना कुनै पनि हुँदैन। हेर्नुहोस्, सबभन्दा स्वास्थ्य चाहिन्छ, स्वास्थ्य बिना हुँदैन। शिक्षा पनि चाहिन्छ, शिक्षालाई पनि तपाईँहरूले अलिकति निहारेर हेर्नुहोस् भन्दै म यहाँबाट प्रश्न यहीँबाट मेरो दुई शब्द यहीँ टुङ्गा छ। हस् त।
Thank you so much. सबैले ताली बजाएर अभिनन्दन गरिदिनु। राम्रो प्रश्न, गुड।
धन्यवाद। दुधको 1 रुपियाँ गाउँपालिकाले बोनस दिइराखेको थियो, बोनस अहिले काट्यो भन्ने कुरा आयो। यो पनि हामी काट्ने तर्खरमै हो, म ढाँटेर कुरा गर्न चाहदिनँ।
किन काट्ने भने?
प्रश्न पर्खन्न। यो प्रदेशले पनि दिने, गाउँपालिकाले पनि दिने, नमिल्ने भएको कारणले गर्दा प्रदेशले दिएको थियो 3 रुपियाँ कि 4 रुपियाँ, 3 रुपियाँ दिएको थियो, गाउँपालिकाले 1 रुपियाँ दिएको थियो। कि गाउँपालिकाको 1 रुपियाँ लिएर प्रदेशको 3 रुपियाँ छोड्नु पर्यो, कि प्रदेशको 3 रुपियाँ लिनु पर्यो। त्यो कारणबाट काटिएको काटिएको काटिए भयो। यो यहाँ सहकारीका मान्छेहरू हुनुहुन्छ, सोध्नुहोस्। अर्को कुरो रासायनिक मल सहकारीको मान्छेहरू यहाँ आउनुभएको छ कि छैन? हामी गाउँपालिकामा आइसकेपछि पहिला सहकारी मल जति आउँथ्यो त्यो डबलभन्दा बढी ल्याउने वातावरण बनाएको छ। तपाईँ सहकारीका मान्छेहरूसँग मल ल्याउने सहकारीसँग बुझ्नुहोस्, ठ्याक्कै डबलभन्दा बढी आउने वातावरण। मैले शरण पाण्डे भन्ने कृषि सचिव हुनुहुन्थ्यो, मिटिङ बसेकै बेलामा गएर बकैया गाउँपालिकामा अत्यन्तै मात्रामा चाहिँ अफ सिजनमा मकै खेती हुन्छ, त्यहाँ चाहिँ मल पुग्दैन, अन्तको तुलनाले बकैया गाउँपालिकामा मल दिएर हुँदैन भनेपछि उहाँले मिटिङ बोलाएर मेरै अगाडि राखेर बकैया गाउँपालिकामा जति हो त्यसको ठ्याक्कै डबल गरेको छ। अहिलेको चाहिँ भट्टराई सरले अझ बढाइदिन्छु भन्नुहुन्थ्यो, भट्टराई सर सर भएर जानुभयो, अर्को सचिवसँग मैले कुरा गर्न पाएको छैन। र मलमा सधैँभरि हामी गाई पाल्ने, पशु पाल्ने गर्ने भन्ने, कृषि प्रधान देश भन्ने, अनि मल चाहिँ बाहिरबाट मात्र ल्याइराखेर पनि हुँदैन। 28 अरब पैसा यहाँ आउनुहुन्छ, राज्यले रासायनिक मलमा दिँदो रहेछ। 20% मात्र हामीले पैसा हालेर मल किन्दा र
होइन, गाई भैँसी पालेर हामीले मल दिन सक्छौँ किसानलाई, त्यो सम्भावना छ।
हामी त्यो पाङ्गारी मल कारखाना खोल्दैछौँ, अब हामी खोल्दैछौँ। त्यो कुरा भयो मल। अर्को कुरो तरकारी खेतीमा सपोर्ट भएन भन्ने कुरा आयो। नारायण घिमिरे भाइ यहाँ हुनुहुन्छ हुनुहुन्न? नारायण घिमिरे भाइ, हामीले प्रत्येक वडामा गत वर्ष के गर्यौँ भन्दाखेरि सबैले करेसाबारीमा भने नि व्यवस्था तरकारी रोप्नु भनेर प्रत्येक वडामा करेसाबारी नर्सरी कार्यक्रम लिएर आयौँ। प्रत्येक वडामा किसानले बिरुवा फ्रीमा लानको लागि नर्सरी स्थापना गऱ्यौँ, तर बिरुवा नर्सरीको नर्सरीमै छिप्पिएर गयो, कोही किसानले गएर रोपेन। अनि रोप्दैन, हामी उत्पादन गर्दैनौँ त, अनि बाहिरबाट नआए कहाँ आउने त, खाना त पऱ्यो त, हामीले रोकिदिउँ त फेरि ए यहाँ तरकारी खान दिएन भन्ने भन्नु होला। हामी गएर हामीले भनेका छौँ, सङ्कलन अस्ति सहकारीका साथीहरूले बसेर कुरा गर्नुभयो, अब ठाउँ ठाउँमा सङ्कलन केन्द्र राख्नु पर्यो। एक हप्तामा एक गाडी हुने भयो भने बकैया गाउँपालिकाले त्यसको चाहिँ बजारको व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरा आएको छ। अब तपाईँहरू बसेर सल्लाह गरेर त्यो गर्नुभयो भने हामीले बिस्तारै यसको व्यवस्थापन गर्न लाग्छौँ। तर हामी किन हामी एउटा बोट खोर्सानी हामी रोप्न नसक्ने करेसामा हामीले चुटेको पानीले पुग्छ, एउटा गोलबिडाको बोट हामी रोप्न नसक्ने करेसा बारीमा अनि अर्काको त्यसलाई सरापेर हुन्छ। पहिला हामी उत्पादन गरेर उसको किनेर नखाइदिउँ न, ल्याउँदै ल्याउँदैन, त्यो गाडीमा आउँछ र यहाँ आउँदै आउँदैन नि। रोक्ने त त्यसरी हो नि, हामी किनेर खाने भएपछि उसको नाफा हुने भए त जाँड भने व्यापारीले ल्याइहाल्छ। यही कुरा यहाँलाई अवगत गराएँ।
अब अर्को प्रश्नतिर जाउँ। हामीले प्रश्न सोद्धाखेरि मेरो अनुरोध छ, यो लाइभ भइरहेछ है, लाइभमा बोल्दाखेरि प्रश्न छोटो गर्ने, भाषण गर्ने होइन। हाम्रो देशमा सबले भाषण गर्न थाले क्या, जनताले पनि प्रश्न गर्न सिक्नु पर्यो। भन्नुहोस् प्रश्न के छ? तोना दाजी,
एकदम धन्यवाद। आज यो बकैयामा इन्टरनेसनल पत्रकारज्यूबाट यहाँनिर जनताको सामु यो क्वेसन राख्ने अवसर पाउँदा म निकै हर्षित छु। म यस बकैया गाउँपालिका वडा नम्बर 7 यही वडाको बासिन्दा रामप्रसाद तिमल्सिना र मेरो प्रश्न पनि यही फ्याक्ट्रीसँग सम्बन्धित छ, छोटो छ। यहाँ विगत अलि अगाडि जब यो फ्याक्ट्री सुरु भयो 3-4 महिनादेखि अगाडिदेखि चाहिँ जो मकै ल्याएर यहाँ साइलेस बनाउने कार्यक्रम भयो, साइलेस बनाइराखिएको छ, गुन्टा यहाँ बाहिर सबै देखिराख्नु भएको छ र किसानले मकै दिएछन्, आफ्नै ट्र्याक्टर भाडा लगाएर यहाँ ल्याएर मकै दिएछन्। अब मैले यो पालिकासँग प्रश्न गर्न चाहेँ, त्यो किसानले पैसा कहिले पाउँछ? मेरो प्रश्न सटिक। धन्यवाद।
thank you so much, राम्रो प्रश्न, ब्युटिफुल क्वेसन।
मैले यसको उत्तर दिइहालेँ है। हामीले लगभग अहिले 29 लाख चान्चुनको चाहिँ ढोरसहितको मकै किनेछौँ, 29 लाखको। हामीले प्राय कुनै किसानलाई, हजुरलाई मात्र होइन, कुनै किसानलाई पनि पैसा दिएको छैन। अब हामी त्यो पैसाको व्यवस्थापन गर्दैछौँ। यसपालि हाम्रो ढुङ्गा गिटी बालुवाको टेन्डर लागेन, हाम्रो स्थानीय राजस्व अत्यन्तै कम भयो। अब हामीले यो कृषि औद्योगिक ग्रामलाई 1 करोड पैसा छुट्याएको, हामीले दाना पनि त्यही पैसाले सञ्चालन गरेका छौँ, अनि त्यो साइलेज पनि त्यही पैसाले सञ्चालन गरेका छौँ। हाम्रो अलिकति पैसा फेरि हाम्रो सहकारीमा ड्यु पनि बस्छ। आज दाना दिएर त भोलि नै सहकारीले पैसा दिन सक्दैन नि, उसले नि 15 दिन 20 दिनपछि फेरि किसानसँग लिएर दिने हो। त्यो 1 करोड मात्र पुँजी भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई समयमा पैसा दिन नसकेको रियल हो, तर तपाईँहरूको पैसा हामी यो महिनाभरिमा भुक्तानी गरिसक्छौँ भन्ने कुरा पनि यहाँ प्रतिबद्धता गर्न चाहन्छु।
यो महिनाभित्रमा, जेठ महिनाभित्रमा
यही महिना, एक महिना होइन, यो महिनाभरिमा पैसा दिइसक्छौँ।
पैसा फिर्ता हुन्छ, दिइसक्नुहुन्छ। Thank you. अब अर्को प्रश्न के छ? आरे दाजु नामसहित भन्नुहोला, अग्रज व्यक्तित्व।
हस्, धन्यवाद। आदरणीय गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, राष्ट्रिय पत्रकारज्यू र कार्यपालिका प्रशासनिक अधिकृतज्यू, म तोयनाथ दाहाल, म हात्तीखोडे दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष र हाल म बकैया गाउँपालिका दुग्ध सहकारी सञ्जालको संयोजकको रूपमा छु। र मैले भन्न खोजेको के छ भन्दाखेरि हामी बकैया गाउँपालिकामा हामीले विगतमा 5.5 महिनादेखि भुक्तानी नपाएर तिल मिलाएको अवस्था थियो दुधको, र त्यो कुरालाई हामीहरूले गाउँपालिकामा हामीले निकै कसरत हाम्रो सहकारी सञ्जालले गर्नु पर्यो र त्यो गरिसकेपछि गाउँपालिका सकारात्मक रूपमा अगाडि बढिदिनु भयो, सपोर्ट गर्नुभयो र हामीले राज्यले सञ्चालन गरेको उद्योगलाई दुध दिँदाखेरि हामीले 6 महिनासम्म दुध नपाउँदाखेरि हामी तिलमिलायौँ, हामी व्यवसायबाट विमुख हुनुपर्ने अवस्था रह्यो र त्यो रहिसकेपछि हामीहरूले आफैले अब बकैया गाउँपालिकाले छुट्टै उद्योग खोज्न पर्यो भनेर उद्योगीहरूको खोजी गर्ने क्रम गऱ्यौँ। त्यो खोजी गर्ने क्रम गरिसकेपछि हामीले एकजना उद्योगीपति आएर चाहिँ बकैया गाउँपालिकासँग सिधै सम्झौता गर्नुभयो, तपाईँहरूको यहाँको उत्पादनको दुध म लिन्छु भनेर भनिदिनु भयो र त्यही अनुसारले त्यतिखेर हामी 7000 लिटरमा हामी दुध थियो र अहिले हामीले त्यो मासिक रूपमा 15-15 दिनमा पैसा आउने कारणले गर्दाखेरि यहाँ भएका कृषकहरू अब दुध बिक्रीबाट चाहिँ केही आयस्रोत आउने भयो भन्ने बुझेपछि अहिले त्यो क्रम बढ्दै जाँदाखेरि अहिले हामी बकैया गाउँपालिकामा 17,000 लिटर आजको दिनसम्ममा 17,000 लिटर दुध हामीले पठाउन सफल भएका छौँ। तर एउटा विडम्बना के छ भने बकैया गाउँपालिकाले यति दुध उत्पादन गरिरहँदाखेरि हामी केही समय 25,000 लिटर दुध उत्पादन गर्ने पूर्वानुमान छ र अब अहिले जेठको महिना सुरु भएको छ र केही समय अगाडि बर्खा लाग्ने भएकोले बाटोको अवस्था जीर्ण देखेकोले यहाँबाट काठमाडौँसम्म गाडी जान नसक्दा त्यो दुध यहाँ रह्यो भने सबैका एकै दिनमा ट्याङ्की भरिने, चिलिङ गाडी भरिने हुनाले दोस्रो दिनको दुध भर्न नसक्ने अवस्था छ। त्यसलाई अब व्यवस्थापन गर्नलाई यही उद्योगको नजिक अथवा पाएक पर्ने ठाउँमा एउटा स्टोरेज ट्याङ्कीको व्यवस्थापन गर्न अति जरुरी देखिएको छ। त्यतिर चाहिँ गाउँपालिका र गाउँपालिकाले गर्नुपर्ने पहलमा त्यतिर चाहिँ विशेष जोड जाओस् भन्ने मैले ध्यान आकर्षण गर्न चाहेँ। अब त्यस्तो भएर भनेदेखि अहिले व्यावसायिक बढिरहेको हाम्रो दाना उद्योग, हाम्रो साइलेज उद्योग, अब हाम्रो टिएमआर भन्ने अब जुन चाहिँ हामीलाई चाहिँ पशुमा खुवाउन पर्ने जुन चाहिँ अब ती चाहिँ कुराहरू हाम्रो उत्पादन हुन्छन्, त्यो पशु पाल्ने मान्छेहरूमा त्यसको खपत हुँदैन। त्यसले गर्दाखेरि दुधको व्यवस्थापन गर्नलाई स्टोरेज ट्याङ्कीको चाहिँ विशेष व्यवस्था गर्नलाई सबैको ध्यान आकर्षण गर्न मैले हार्दिक अनुरोध गरेँ। हस्, धन्यवाद।
Thank you so much. बुझ्नु भएन?
धन्यवाद तोयना सरलाई। उहाँले भन्नुभयो बकैया गाउँपालिकाले दुधको जिम्मा लिएर बिक्री वितरण गरेपछि हाम्रो 6065 लिटर दुधबाट अहिले 17,000 पुग्यो। तर अब बर्खामा बाटो भरपर्दो छैन काठमाडौँ जानको लागि। यहाँ चाहिँ स्टोरेज ट्याङ्की कम्तीमा नि 50-60 हजार लिटरको स्टोरेज ट्याङ्की औद्योगिक ग्राममा होस् भन्ने कुरा गर्नुभयो। त्यसको प्रपोजल हालिसकेको छु, त्यो ओके हुन्छ कि भन्ने जस्तो खबर पनि मलाई आइसकेको छ सङ्घीय कृषि मन्त्रालयबाट। म प्राइम टाइम न्युजलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो कान्ति राजपथ बाटोमा बागमतीदेखि यता मकवानपुरको क्षेत्रमा 1 अरब 12 करोड चान्चुनको ठेक्का लागेर ठेक्का सदरबाट काम सुरु भएको छ। कछुवाको गतिमा काम छ। अस्ति भर्खर म राति आएको, बाटो एकदम अलपत्र र काम स्पिड भएको छैन। यो कुरा राष्ट्रिय मिडियामा बजाइदिनु होला। त्यहाँभन्दा उता 1 अरब 36 करोड कि कतिमा टेन्डर लाएर टेन्डर स्वीकृति भइसकेको छ। बागमती गाउँपालिकाको अध्यक्षज्यूसँग मेरो भेट भएर कुरा गर्दाखेरि उहाँले ठेकदारलाई फोन गर्दाखेरि मकवानपुरमा बाटो बन्द भएको बेलामा ललितपुरमा नि एकैचोटि बन्द हो, छिटो सुरु गरौँ भन्दा अझ सुरु गरेको छैन। सङ्घीय सरकारले तथा भौतिक पूर्वाधार मन्त्रालयले कान्ति राजपथ बाटो बनाउन ठेकदारलाई चाँडोभन्दा चाँडो बनाउन ताकिदा गरोस् भन्ने कुरा यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
आँगनबाट दिन सक्ने मकै 35मा, 38मा, 37मा लिएर जानुहोस् तपाईँहरू भन्दाखेरि उहाँहरूले त्यो प्रक्रिया मिल्दैन, प्रक्रिया मिल्दैन भनेर किसानको त्यो मकै लिन सक्नु भएको छैन। यो के कारणले भइरहेको छ? किसानले उत्पादन गरेको मकै तपाईँहरूले लिन नसक्ने हो भने यहाँ उत्पादन गरेको 35-40मा तपाईँहरू मकै लिन नसक्ने अनि बाहिरबाट तपाईँहरूले टेन्डर प्रक्रिया, खरिद प्रक्रिया भनेर फेरि त्यसलाई चाहिँ तपाईँहरूले त्योभन्दा बढी मूल्यमा ल्याउने कुरालाई यो हामीले सही हुने, किसानलाई सही कुरा होइन, त्यसकारण यसलाई सुधार गर्नु पर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, भेटनरी पक्षमा यहाँ एउटा यति धेरै हजारौँ पशुहरू छन्, यहाँ 70,000 लिटर दुध तपाईँको उत्पादन भएको कुरा छ। यहाँ सहरको पुँजी 3 करोड 50 लाखभन्दा बढी अहिले गाउँमा आइरहेको छ, तर त्यो पशुलाई उपचार गर्ने एकजना विज्ञ डाक्टरको आवश्यक छ। यहाँ एकजना विशेषज्ञ डाक्टर कहिले आउँछ भनेर प्रश्न गर्न चाहन्छु। अर्को कुरा म के गर्न चाहन्छु भने त्यही पशुलाई उपचार गर्नको लागि यहाँ एउटा सस्तो र सुलभ रूपमा के अरे औषधि उपचार दिने गरी यहाँ पशु फार्मेसीको व्यवस्था कहिले हुन्छ र त्यो गर्न मिल्छ कि मिल्दैन भनेर म गाउँपालिकालाई सोध्न चाहन्छु। मेरो प्रश्न यत्तिकै छ। तपाईँले मलाई यो अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. अध्यक्ष उत्तर दिनुहोस्।
धन्यवाद छ गोवर्धनजीलाई, अत्यन्त राम्रो क्वेसन राख्नुभयो। हामीले यहाँ टेन्डर गर्दाखेरिको मकै 44 रुपियाँ 50 पैसा यहाँ झारदिएर चाङलाइदिए शुद्धको टेन्डरमा परेको छ। हामीले मकै मात्र होइन, भटमासको पिना, तोरीको पिना, डिडिएस, ढुटो, डिओसी सहितको हामीले टेन्डर गरेका छौँ। हामीले टेन्डर नगर्दा यहाँ मैले एकचोटि हतार हतार चाहिँ त्यो सानो पोखराबाट मकै लिएर आएँ, पछि मैले उसले 3 महिना 4 महिनासम्म भुक्तानी पाउन सकेन। हाम्रो खरिद प्रक्रिया काम गर भनेकै खरिद प्रक्रिया होइन। अहिले भर्खरै साथीहरू व्यापारीले अहिले 37मा मकै मलाई यहाँ झारिदिन्छु भनिरहेको छ। अब हामी सूचना निकालेर किनौँ, यता हाम्रो अर्को दाना रोकिन्छ, उसलाई पैसा दिनै पर्यो होइन। ननिकाली किनौँ, मलेपाले आएर हामीलाई पेरिटी लेखिदिन्छ किन किनिस्, त्यो जति हामीलाई पनि थाहा छ। अहिले त्यो दाना सस्तो पर्थ्यो, राम्रो पनि छ मकै, यो मकै यहीँको उसले व्यापारीलाई महेशले र्याख र्याख पारेर तँलाई ब्ल्याक लिस्टमा हालिदिन्छु, तैँले नाटक गर्ने भनेपछि बल्ल बल्ल यहाँको उसको मकै नराम्रो भएर हामीले यहाँ फिर्ता गऱ्यौँ। एकचोटि शिवले मलाई आउनु त अध्यक्ष भनेर बोलाए, त्यो बेला नि फिर्ता गऱ्यौँ, अस्ति पछि पनि फिर्ता गऱ्यौँ। अहिले यो झारेको मकै यहीँको मकै हो, यहीँको व्यापारीले उसले भनिदिए भएर झारेको पैसा पाएको छैन। यो खरिद प्रक्रिया चाहिँ मैले सार्वजनिक धेरै ठाउँमा भनेको छु, नेपालको खरिद प्रक्रिया काम गर्ने होइन, काम नगर्नको लागि बनेको खरिद प्रक्रिया हो भन्ने कुरा म मिडिया मार्फत नेसनल मिडिया सबै मन्त्रीहरूको कानमा पुगोस् भन्ने कुरा म मिडिया मार्फत भन्न चाहन्छु। यो अहिलेको नेपालको खरिद प्रक्रियाले गुणस्तरसँग छैन, क्वान्टिटीसँग मात्रै छ। औषधिहरूमा कति समस्या छ, तपाईँहरूले अहिले बुझ्ने मान्छेले बिमाको औषधि खाँदैन, फ्रीको औषधि खाँदैन। हेर्नु, यो हाम्रो खरिद प्रक्रिया सस्तो मात्रै छ, गुणस्तरीय छैन, काम गर्ने खालको छैन, काम नगर्ने खालको छ। कर्मचारीले कलम चलाइहालोस् भने उसको भोलि जागिर जाने हो कि यहीँ सिद्धिने हो कि भन्ने डरलाग्दो अवस्थाको खरिद प्रक्रिया भएर हामीले भने जसरी फुत्त किराना पसलको सामान किने जसरी यो सरकारी संस्थाले सामान किन्न नपाउने रहेछ भन्ने कुरा यहाँहरूलाई मैले जाहेर गरेँ।
महेशजी एकदम
अध्यक्षज्यूले धेरै कुरा भनिसक्नु भएको छ। आज यो साउन्ड चाहिँ अलिक क्लियर छैन, कति बुझ्नु भएको छ मैले बोलेको होइन। यसो छ, दुईवटा तिनवटा कुरा चाहिँ यहाँहरूसँग म राख्छु, किनभने ठुलो फोरम हुनुहुन्छ, तपाईँहरूले राख्नुभएको जिज्ञासा एकदम राम्रो छ। नम्बर एक कुरा के छ भन्दाखेरि यहाँहरूले राख्नुभएको कुरा हाम्रो सस्तोमा मकै हुँदाहुँदै महँगोमा किन किन्नुभयो भन्ने खालको एउटा जिज्ञासा छ, यो एकदम स्वाभाविक जिज्ञासा छ। यसमा मैले दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ हाम्रो बकैया गाउँपालिकाको मकै तयार हुनुभन्दा अगाडिको टेन्डर प्रक्रिया हो यो भनेको, र यसमा चाहिँ हामीले ओभरअल रूपमा हामीले विगतमा खरिद गरेको भन्दा 10 देखि 13% सस्तो परेको छ हामीलाई एभरेजमा। भनेको हामीले 7वटा आइटम, 8वटा आइटम चाहिँ ठेक्का गरेका छौँ। सबै ठेक्कामा हेर्दाखेरि टोटलमा चाहिँ हाम्रो कस्ट हुन्छ नि, लागत चाहिँ 10 देखि लिएर 13% हामीलाई कम परेको छ हिसाब गर्दाखेरि चाहिँ। त्यो हिसाबले गर्दाखेरि मकैको हेर्दाखेरि महँगो देखिए तापनि इन टोटलमा चाहिँ हामीलाई सस्तो परेको छ। अब दोस्रो कुरा तपाईँहरूले भन्नुभएको कुरामा हामी सोचिरहेछौँ यसलाई कसरी चाहिँ तपाईँको आगामी दिनमा किसानको खेतबाट जसरी हामी हरियो मकै डाइरेक्ट किनेर ल्याउँछौँ, सुकेको मकै पनि कसरी किनेर ल्याउने भन्ने विषयमा हामी छलफल भइरहेको छ, कसरी हामीलाई चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने भएको छ। र एउटा मेरो यहाँहरूलाई सल्लाह सुझाव अथवा चाहिँ विगतको प्र्याक्टिसको कुरा गर्छु म। जस्तै हामीले गत साल यहाँ 31-32मा मकै चलिरहेको थियो, हामीले 33 रुपियाँमा चाहिँ बकैया गाउँपालिकाले मकै सुकेको मकै तपाईँको चाहिँ दाना मकै किन्छ है भनेर हामीले सूचना निकाल्यौँ। तर तपाईँहरू एकजना पनि रेडी हुनु भएन मकै बेच्नलाई, ताकि तपाईँले व्यापारीसँग 1 रुपियाँ अथवा 50 पैसा बढी दिँदाखेरि तपाईँहरू व्यापारीलाई दिन रेडी हुनुभयो होइन। यसो भएको हिसाबले गर्दाखेरि सहकार्य भनेको कुरा चाहिँ हामी तपाईँहरूसँग काम गर्न तयार छौँ होइन। विभिन्न प्रक्रियाहरू छन्, समस्याहरू छन्, समस्याको बिचमा हामी चाहिँ सहकार्य गर्न तयार छौँ। तर तपाईँहरूलाई मार्केट रेटभन्दा 1 रुपियाँ अथवा 2 रुपियाँ महँगो दिँदा तपाईँहरू पनि अर्को थर्ड पर्सन आएर चाहिँ हामी 50 पैसा बढिदिन्छौँ अथवा 1 रुपियाँ बढिदिन्छौँ भन्दाखेरि तपाईँहरू त्यहाँ गइदिनु भयो भने त हाम्रो त अहिले ठेका लगाउँदा पनि सामान समयमा आइसकेको छैन। तपाईँहरूले आज हामीले 38 रुपियाँ मकै दिनु भने तपाईँहरू 40 रुपियाँ मकै बेच्नुहुन्छ, समस्या त्यहाँनिर छ। हो, यो भएको कारणले गर्दाखेरि चाहिँ यो समस्यालाई हामी दुई पक्ष नै आगामी दिनमा बसेर हामीले एउटा चाहिँ तोकेको रेटमा तपाईँहरूले पनि मकै दिन रेडी हुनुपर्ने हुन्छ र हामीले रेट पनि बजार मार्केटभन्दा हामीले बढी नै दिने गरेका छौँ। यो विषयमा चाहिँ हामी मात्रै होइन कि हामी सबै किसान दाजुभाइ दिदीबहिनीहरूले पनि दुई पक्षलाई हेर्नको लागि म अनुरोध गर्दछु। मलाई लाग्छ मोटामोटी कुरा मैले क्लियर गरेँ। हस्, धन्यवाद।
Thank you so much.
उता सिद्धि होइन नि, एउटा मात्र सिद्धियो। अब अर्को भन्नुभएको छ गोवर्धनजीले, हाम्रो धेरै पशुपालन भइसक्यो, दुध 70,000 पुगिसक्यो, डाक्टर साहब होइन।
यहाँ डाक्टर साहब हुनुहुन्छ? डाक्टर साहब, डाक्टर साहब खोइ त, डाक्टर साहब खोइ त, पशु डाक्टर साहब खोइ त, पशु डाक्टर साहब।
अनि हामी सल्लाह गऱ्यौँ, सल्लाह गरेर हाम्रो यहाँ कोटा नभए नि हामीले कोटा सिर्जना गऱ्यौँ, पशु डाक्टरको सिर्जना गरेर लोकसेवा आयोगमा नि हामीले चिठी लिएर पठाएको छ, हामीलाई वैकल्पिक छैन पठाएको छ।
अनि पशु डाक्टर छैन, पशु डाक्टर छैन, यो गाउँपालिका पशु डाक्टरै छैन,
अनि हामी भेटनरी मात्र छ, प्राविधिक मात्र छ, डाक्टर छैन पशु
डाक्टर त चाहियो त।
पर्खन्न। अनि तपाईँ जवाफ दिँदैछु मैले, तपाईँले। अब हामीले लोकसेवामा पनि वैकल्पिक कोही छन् भने पठाइदिनु भनेर मागेको छ, लोकसेवा आयोगमा अर्को पनि मागेको छ। तिनजनालाई मैले यहाँ सरुवा भएर आउनको लागि पशु डाक्टरलाई सिफारिस गरिसकेँ, सहमति दिइसक्यो। तर उहाँले आफू जहाँ कार्यरत हुनुहुन्छ त्यो गाउँपालिकाबाट सहमति लिन सक्नुभयो। सरुवा गर्ने जिम्मा पनि मैले ल्याएको छु, तपाईँ आउनुहोस् त्यहाँबाट त्यो गाउँपालिकाबाट सहमति लिएर तपाईँको एक हप्ताभित्र सरुवा गराएर मलाई नै चिठी दिनुहोस्, म बागमती प्रदेश मुख्यमन्त्री कार्यालयबाट हुन्छ कारण तपाईँको सरुवा गर्ने जिम्मा पनि मैले लिन्छु भनेर बोलेको छु। तर उहाँलाई सम्बन्धित गाउँपालिकाले सहमति नदिए भएर रोकिरहेको छ। अर्को कुरा, यो अत्यन्तै जटिल आवश्यक छ। हाम्रा किसानहरू पढे लेखेका छैनन्, नेपालमा कम पढे लेखेका मान्छे र अत्यन्त गरिब मान्छेहरूले मात्र कृषि पेसा गर्छन्। अनि औषधिहरूमा गुणस्तरीय औषधिहरू पशुपालन गर्ने किसानहरूले पाएका छैनन्। यहाँ गाउँपालिकाले गुणस्तरीय भेटनरी पसल चाहिँ एउटा स्थापना गरोस् भन्ने कुरा आयो उहाँको। त्यो विषयमा चाहिँ हामीभन्दा पनि तपाईँहरू दुध सहकारी र यहाँ पशु प्राविधिकहरू मिलेर एउटा सहकारी मोडलमा डाक्टरहरूसँग सल्लाह गरेर कुन कुन कम्पनीको औषधि राम्रो हो त्यो औषधि त्यसरी सहकारी मोडलमा स्थापना गर्ने हो कि भन्ने कुरा म राख्न चाहन्छु।
Thank you so much. अब हामी प्रश्न लिन्छौँ, सुन्नुहोस् है, म तपाईँहरू चारजनाको प्रश्न लिन्छु, किनभने प्रश्न दोहोरिएको छ, तेरिएको छ। तपाईँले प्रश्न सोद्धाखेरि सकेसम्म नदोहोरियोस्, किन भन्दाखेरि लाइभ भनेको कुरा ठुलो कुरा हो। तपाईँहरू लाइभमा हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ, त्यसैले बोल्दाखेरि तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा यो गाउँपालिका बकैया गाउँपालिकाको समस्या के के छ भन्दा पनि प्रश्न सोध्नुहोस्, प्रश्न है। अब म प्रश्नको लागि आग्रह गर्न चाहन्छु साथीहरू, भोजराज लामिछानेजी।
नमस्ते, मेरो नाम भोजराज लामिछाने, म यही 7 नम्बरै हात्तीखोलामा बस्छु। यो कृषि ग्रामभन्दा मेरो 100 मिटर माथिल्लोपट्टि घर छ। एउटा कुरो त मेरो प्रश्न के छ भने कुरो धेरै छ, सरकारले गर्नुपर्ने कुरो धेरै छ, जनतालाई डेलिभर दिने कुराहरू धेरै छ, सबैलाई अवश्य र आवश्यक पनि छ। तर एउटा कुरो यहाँ समेटिने कुरो चाहिँ अहिले हामी बसिरहेको ठाउँमा यो कृषि ग्राम बनाउँदाखेरि यो स्थानीय सरकारलाई कस्तो भयो भन्ने कुरामा त हाम्रो गाउँले साथ नदिए भए त यो जग्गा उपलब्ध हुँदैन थियो होला। मेरो पहिलो प्रश्न भनेको र जति पनि तपाईँले जग्गा नाप्न थाले 3 वर्ष भइसक्यो, जग्गा नाप्दाखेरि यस्तै सार्वजनिक जग्गाहरू चाहिँ यो उद्योगमा त होइन होला नि, अरू उद्योग पनि स्थापना गर्नुपर्छ। आफ्नो कार्यकालपछि भोलि अर्को आउला, तपाईँहरू कार्यकाल 2 वर्ष छ, 2 वर्षभित्रमा नापेको जग्गाको पूर्जा वितरण गर्न लाग्नुहोस्। अनि केही केही मान्छेहरूको जुन वैदेशिकारको कुरा गरे आएको छ, भोलि नम्बरी भइसकेपछि त्यहाँ चाहिँ बैङ्कबाट लोन लिएर केही उसले चाहिँ व्यवसाय गर्ने एउटा त्यहाँ प्राप्त हुन्छ। हामी पहिलो कुरो त्यो हो। र यस्तै सार्वजनिक जग्गाहरू खोजी गर्नेमा तपाईँहरू जानुहोस्, एउटा मेरो जवाब। अर्को कुरो, किसानलाई हामीले सबै गरेका छौँ छैन, केलाई छैन भने तपाईँ एउटा मल एउटा गर्न सकेका छैन। केलाई गर्न सकेका छैन भने मल दिएछ तपाईँको, उसलाई दिएछ, सहकारीलाई दिएछ, सहकारीले ठिक गरेको छ कि छैन भनेर अनुगमन र त्यहाँ छैन नि त। अनुगमन गर्नुहोस् न, तपाईँहरू सरकार हो नि त। तपाईँहरू 753वटा स्थानीय तहमध्येको एक सरकार हो। अहिले सङ्घीय सरकार र प्रदेश सरकारलाई केही केही स्थानीय सरकारकोहरूले च्यालेन्ज दिएका छौँ, उनीहरू तर्सिया छन्, तपाईँहरू त्यो बाटो लाग्नु होला। र अर्को कुरो तपाईँको यो बिउको कुरोमा अघि कुरो आएछ हाम्रो महेश सरले सङ्घीय र प्रदेश कुरो नगर्नु। तपाईँहरू स्थानीय सरकारले त्यो जति पनि हाइब्रिड बिउ आउने चिजलाई चाहिँ अब बिस्तारै नियन्त्रण गर्ने गरी लोकल बिउलाई चाहिँ तपाईँहरूले संरक्षण गर्ने काम गर्नुहोस्, एउटा कुरो। अर्को कुरो, हाम्रो बकिया गाउँपालिकाको 2 नम्बर वडामा कालोपानी भन्ने ठाउँमा युरेनियम खानी छ, त्यसको खोजीमा यो सरकार लाग्नुपर्छ। त्यो हाम्रो देशको एउटा ढुकुटी हो। र अर्को कुरो, तपाईँहरूले पैसा छैन, सङ्घीय सरकारले दिएन, प्रदेशले दिएन भन्छ, तपाईँहरूले खोजी गर्ने हो नि त। तपाईँहरूले यसपालि गिटी बालुवाहरू केलाई ठेक्का खोल्नु भएन, त्यो खोल्न पर्थ्यो, आम्दानीको स्रोत बढाउन पर्थ्यो। र शिक्षा र स्वास्थ्यको कुरो आएछ, यो जति पनि कर्मचारीलाई चलाउनको निमित्त तपाईँहरू जनप्रतिनिधिहरूको चाहिँ कुनै पनि भूमिका चाहिँ तपाईँको त्यहाँ अनुगमन भएन। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank so much. अब अर्को प्रश्न कसको के छ? अर्को प्रश्नतिर जाउँ, पछाडितिर जाउँ है, पछाडि चारजनाको प्रश्न लिउँ अनि समरी अध्यक्ष उत्तर दिनुहोस्। विमल नेपालजी भन्नुहोस्, प्रश्न के छ?
हजुर नमस्कार सबैलाई। मेरो नाम विमल नेपाल, मेरो घर बकैया गाउँपालिका वडा नम्बर 4। म चाहिँ यहाँ परिचय दिने क्रममा चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बकैया गाउँ कमिटी अध्यक्ष। मैले यो पनि हजुरहरूलाई राख्न चाहेँ। मेरो प्रश्न यहाँ केही छन्। मैले विशेष गरी बकैया गाउँपालिकालाई आभार साथ धन्यवाद के व्यक्त गर्न चाहन्छु भने यो कृषि क्षेत्रभन्दा पनि यो दुध उत्पादनको क्षेत्रमा जुन बकैया गाउँपालिकाले लिएको जुन निर्णय छ त्यो निर्णयपछि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसले गर्दा केही आम कृषकहरूलाई चाहिँ यसले निकै ठुलो राहतको सिर्जना गरेको छ, त्यसको लागि मैले धन्यवाद दिन चाहेँ। र अर्को कुरो मेरो प्रश्न के छ भने अहिले जस्तो कृषि क्षेत्र भनेको यो दुध उत्पादन मात्रै कुरो होइन, कृषि क्षेत्र भनेको उत्पादनसँग जोडिएका कुराहरूलाई चाहिँ कम्तीमा बजार व्यवस्थापनको जिम्मेवारी लिने कुराहरू र त्यसको सङ्कलन केन्द्रको रूपमा अघि अध्यक्षज्यूले कुरा के अरे चाहिँ विषयवस्तु राखिसक्नु भएको छ। यो कुरो मैले पटक पटक राख्ने गरेको छु। ठाउँ ठाउँमा सङ्कलन केन्द्र राखिदिने र सङ्कलन केन्द्र राखिसकेपछि त्यो सङ्कलन केन्द्र मार्फत आम कृषकहरूलाई अनुदानको नाममा दिइने जुन के अरे औजारहरू छन् ती औजारभन्दा पनि त्यो कृषकले उत्पादन गरेको जस्तो के अरे तरकारीहरू छन्, त्यसका अन्नबालीहरू छन्, त्यसमा चाहिँ केही पर्सेन्ट अनुदान दिन सकिन्छ कि त्यो विषयमा सोच्नको लागि मैले अनुरोध गर्न चाहेँ। र अर्को कुरो मेरो प्रश्न कुरो के छ भने शैक्षिक क्षेत्र बकैया गाउँपालिकाभित्र 76वटा स्कुलहरू छन्। त्यो स्कुलहरूको स्थिति हामीले शैक्षिक गुणस्तरका कुराहरू चाहिँ आम रूपमा हामीले नाराको रूपमा लिएर गइराखेका छौँ, तर शैक्षिक सुधारको लागि गाउँपालिकाले खेलेको भूमिका के के हो र अब आगामी दिनहरूमा शैक्षिक सुधारको लागि त्यो गाउँपालिकाबाट चाहिँ सम्बन्धित निकायले गर्ने भूमिका, त्यसमा स्कुल व्यवस्थापनको जिम्मेवारी र आम रूपमा गर्नु पर्ने शैक्षिक सुधारको लागि गाउँपालिकाले आगामी दिनमा बनाउने योजना के छ त्यो कुराको लागि मैले अनुरोध गरेँ। र अर्को प्रश्न मेरो के छ भने स्वास्थ्य क्षेत्रमा भौतिक संरचनाको हिसाबले भन्ने हो भने अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो यहाँ चाहिँ 17 करोड बराबरको लगभग 24 करोडको उसमा 17-18 करोडको बिल्डिङहरू पनि राखेको छ। सुविधाको हिसाबले मान्छेलाई के अरे ठुला ठुला भवन भन्दा नि सुविधाको हिसाबले गाउँपालिकाले तत्कालीन हिसाबले सेवा दिन सक्ने कुराहरू के के हुन् त्यो कुराको विषयमा खोज्नको लागि मैले हजुरहरूलाई अनुरोध गरेँ। र मैले के भन्न चाहेँ भने अन्तमा एउटै कुराको विषयमा एकजना व्यक्ति सबै कुराको विज्ञ नहुन सक्छ, यो कुरो सत्य हो। गाउँपालिका अध्यक्षज्यूसँग जुन कुराको विज्ञता थियो, जुन दुध उत्पादनसँगको विज्ञता थियो, आज उहाँले त्यो क्षेत्रमा सफलता प्राप्त भयो, गाउँपालिकाले सफलता पायो। तर अन्य विषयहरूमा जति पनि यो गाउँपालिकाभित्र भएको सबै यहाँ भएका के चाहिँ सामाजिकदेखि यहाँका भौतिकदेखि सबै क्षेत्रमा तपाईँ अभिभावक भएको हिसाबले तपाईँलाई यो कुराको छुट छ। सबै कुरामा जानकार तपाईँ नहुन पनि पाउनुहुन्छ, तर सल्लाह सुझाव विज्ञताको नाममा बाहिर बाहिरका मान्छेहरूलाई ल्याएर तपाईँले के अरे चाहिँ विज्ञ टोली छनौट गरेर त्यो विषयमा अनुसन्धान गर्ने भन्दा नि यहाँको भूगोलसँग बकैयाको भूगोल बुझेका मान्छेहरूलाई, बकैयाको परिस्थिति बुझेका मान्छेहरूलाई बकैयाको समृद्धिको खोजी गर्ने कुरामा चाहिँ तपाईँले अनुसन्धानको लागि अनुमति लिनुभयो भने त्यो सफलता हुनेछ भन्ने कुरासहित बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
Thank you so much. अर्को प्रश्न, अब हामी दुईवटा प्रश्न लिन्छौँ। अर्को कसको छ? ठ्याक्कै पछाडि खड्काजी, पछाडि हाम्रो संवाददाता प्राइम टाइम टेलिभिजनको तपाईँको अञ्जन लामिछानेजी,
हेलो, यहाँहरूलाई मेरो नमस्कार। मेरो नाम अञ्जन कुमार लामिछाने, भीमसेन भन्न चिन्छन् बकैया साथ। मैले गाउँपालिका अध्यक्षज्यू तथा उपाध्यक्षज्यू र यता गाउँपालिका प्रमुख र आइतराम सरलाई सोध्न खोजेँ, बकैया गाउँपालिकाले केन्द्र र प्रदेशलाई छोएर शिक्षा आफ्नो गाउँपालिकाको नीति नियममा रहेर शिक्षा नियमावली बनाउन पाउँछै पाउँदैन?
तपाईँको प्रश्न राम्रोसँग बुझिएन अञ्जनजी।
मेरो प्रश्न हो, हाम्रो गाउँ बकैया गाउँपालिकाले आफ्नो नीति नियममा रहेर प्रदेश र सङ्घको नियममा टेकेर शिक्षाको नियम नियमावली बनाउन पाइन्छ पाइँदैन भन्न खोजेको हो।
शिक्षाको नियमावलीको कुरा बढी फोकस गर्नुभयो, शिक्षा बुझ्नुभयो? उहाँलाई
अनि मैले अर्को एकछिन भनिहालेँ, एक त्यो भने यदि पाइन्छ नियम नीतिमा भनी अन्तराष्ट्रले त अहिले अनेक जातित्व एउटा पर्व मनाएर छुट्टी दिने,
अञ्जनजी यसरी बोलाउनु, अलि टाढा राखेर बोलाउनु।
जातित्व होइन छुट्टी दिने यो पर्वहरूमा लोसारहरू अनेक यो होइन मनाएर छ भने आफ्नो साँच्चै गाउँपालिका राम्रो बनाउनु छ भने अध्यक्षज्यू तथा उपाध्यक्षज्यू प्रमुखज्यू यता आइतराम सर मिलेर एउटा नीति छुट्टै बनाएर बकाइको साँच्चै नौलो कार्यक्रम ल्याएर एउटा होइन, अनि अलिकति सरकारी शिक्षाहरूमा पनि यो शिक्षकहरूमा अलि खडबड भइरहेको छ, के गर्नुहुन्छ? हुन त राष्ट्रबाट नीति आएको छ शिक्षालाई राम्रो पार्ने भन्ने, तैपनि जस्तो भने त्यति अलि भएन। 19को 20 चाहिँ 20को 19 चाहिँ भयो, तर हुन सकेन। त्यसमा यसो भनिदिनु होला के छ भनेर मैले राखेँ। हस् त, धन्यवाद।
Thank you so much Anjanji, thank you so much. अब अन्तिम प्रश्न कसैको छ? Thank you so much. यता खड्काजी, यहाँ विदुर बस्नेतजी।
हजुर नमस्कार, मेरो नाम विदुर बस्नेत, यही बकैया साथ।
ल विदुर बस्नेतजी प्रश्न सोध्नुहोस्।
सिधै प्रश्नमा गइहालेँ मैले। हाम्रो किनभने यो बकैया गाउँपालिका कृषि उत्पादन बढ्ने क्षेत्र हो, एउटा कृषि प्रधान पनि हो। यसमा सिँचाइको व्यवस्था प्रत्येक गाउँ वडा वडामा गर्न सकिन्छ सकिँदैन? र अर्को कुरो, हामीले जुन वस्तुहरूलाई दाना उत्पादन गरेर दाना खुवाइरहेका छौँ, त्यो दानाको बोराहरूमा मूल्य किन निर्धारण गरिएको छैन? यति हो मेरो प्रश्न।
Thank you so much विदुरजी। म महिला दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, महिलाहरूको प्रश्न आएन। यति धेरै महिला दिदीबहिनी मैले देखेको छु, यति उत्साहित महिला दिदीबहिनी मैले देखेको छु, यति सफल महिला दिदीबहिनी, उद्यमी दिदीबहिनी मैले देखाएको छु, कसैले प्रश्न सोध्नुहुन्न किन? आमा पनि हुनुहुन्छ महिला, यी आमाहरूलाई पनि म भन्न चाहन्छु प्रश्न सोध्नुहोस्। आमा प्रश्न सोध्ने केही छ? प्रश्न छ कसैको? महिला दिदीबहिनीहरूको कसैको छ? ल तपाईँको अन्तिम प्रश्न भयो, दिदीबहिनी कसैले सोध्नु भएन, ल भन्नुहोस्।
नमस्कार, मेरो नाम धनबहादुर खत्री। मेरो सवाल यो छ कि यो 74 सालदेखि चुनाव भएको गणतन्त्र हामीले देख्यौँ, तर यहाँ प्रत्यक्ष चाहिँ भनौँ न लाभदायक हुने कामहरू कुनै पनि देखिएन। थोत्रा थात्रा टाल्ने, फेरि आउँछ भगाउने, फेरि टाल्ने, त्यही कामभन्दा केही देखिएन है। मेरो सवाल यो प्रत्यक्ष लाभदायक हुने, विदेश जान नपर्ने, यो बन्द भएका कल कारखाना चालु गर्ने, यो कार्यक्रम हुन्छ कि हुन्न यो सरकारहरूबाट भन्ने चाहिँ मेरो तपाईँहरूसँग एउटा चाहिँ प्रश्न हो। ल, छोटो प्रश्न दिएँ मैले। हस्, धन्यवाद।
अब म अध्यक्षज्यू, अध्यक्षले अब उत्तर दिनु, धमाधम उत्तर दिनुहोस्। त्यसपछि म तपाईँहरूलाई केही प्रश्न सोध्छु अनि कार्यक्रम हामी अन्त्यतिर जान्छौँ। भन्नुहोस्।
धन्यवाद छ। पहिला म भोजराजजीको प्रश्नदेखि सुरु गर्छु। सार्वजनिक जग्गाहरू छुट्याउनु पर्यो। सार्वजनिक जग्गा भएको कारणले गर्दाखेरि तपाईँले यहाँ गाउँपालिकाले उद्योग खोल्न सक्यो। अन्त पनि बकैयामा धेरै सार्वजनिक जग्गाहरू छ, त्यस्तो जग्गाहरू चाहिँ पहिला गाउँपालिकाले छुट्याउनु पर्यो भन्नुभयो। अत्यन्त राम्रो कुरा राख्नुभयो। छत्तिनमा पनि उपाध्यक्षज्यूको नेतृत्वमा अलिकति सार्वजनिक जग्गा छुट्याएको छ। यही 7 नम्बरमा 7 नम्बर अध्यक्षको नेतृत्वमा त्यतापट्टि अस्ति भर्खरै सार्वजनिक जग्गा छुट्याएको छ। अब जहाँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूहरूले नजिक भएको मान्छेले जहाँ चासो देखाउनु भयो त्यहाँ भएको छ। तर सार्वजनिक जग्गा चाहिँ बकैया गाउँपालिकामा अरू गाउँपालिकाको तुलनामा अत्यन्तै न्यून। यहाँ अहिले ठुल्ठुला उद्योगहरू आउँछु भन्यो भनेदेखि हामीले त्यस्तो सार्वजनिक जग्गा दिन सक्ने ठाउँै छैन,
सार्वजनिक जग्गा छैन,
कम छ।
वन त छ, वन त छ, वन जङ्गल छ, वन जङ्गललाई के गर्न सकिँदैन।
वन त हामीले केही गर्नै सक्दैनौँ है। त्यो भयो। अर्को कुरा, सहकारीमा गाउँपालिकाले अनुगमन गरेन, मलमा लापरवाही भएको छ कि के छ, हल्ला आइरहेको छ भन्ने कुरा गर्यो। यो विषयमा उपाध्यक्षज्यूले धेरैचोटि अनुगमन गरेर गर्ने काम गरिरहनु भएको छ।
भन्नुहोस्, उपाध्यक्षलाई भन्न दिनुहोस् न त। ल भन्नुहोस्, सहकारीमा तपाईँहरूले अनुगमन गर्नु भएन।
हस्, धन्यवाद। अनुगमन भएको छ। नीति भन्दा पनि नियतै खराब हुनेसँग कसैको के लाग्दैन। हामीले उहाँहरूलाई बारम्बार भनेका छौँ। अब अघि पनि मैले भने सीमित अब चिजबिज असीमित माग छ। अघि नै अध्यक्षज्यूले भन्नुभयो हामी गाईबस्तु धेरै पालेका छौँ, अरू चाहिँ गाईबस्तुको मोल प्रारङ्गिक त्यो मोल खालको चाहिँ बनाउँदैनौँ, खालि चाहिँ रासायनिक मलमा ध्यान दिन्छौँ भन्ने पनि एउटा छ भने अर्को कुरो अहिले अब हामी यो मोडेललाई कतिको राम्रो गर्न सक्छौँ, यदि त्यो गर्न सकेनौँ भने हामी फेरि पछि सहकारीका साथीहरूसँग बसेर छलफल गरेर त्यहाँबाट सेवा प्रवाह अलि कम भएको हो भने अब फेरि कसरी त्यसलाई अलि चाहिँ चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी अगाडि जानेछौँ। अर्को कुरो अनियमित भएको कुरा कहीँ कतैबाट आएको छैन। यदि अनियमित
हामीले सामुदायिक विद्यालयलाई यदि राम्रो बनाउने हो भने, क्वालिटी एजुकेसनमा ध्यान दिने हो भने पहिला आफ्नो छोराछोरी पढाएर हेर्नुहोस्।
त्यो त त्यहीँ पढाउने शिक्षकले आफ्नो छोराछोरी त्यहाँ पढाउँदैन, अर्को त कुरा
अनि तपाईँ किन चुप लाएर बस्छ त?
अर्को कुरा त केही छोड्दिन्न। त्यो सबै सरकारी कर्मचारीले आफ्नो बालबच्चा चाहिँ सरकारी विद्यालयमा पढाउने नियम बनाउनु गाउँपालिकाले मात्र बनाउन त सक्दैन। केही भन्न खोजे अहिले नियमावली अब टेर्दैन कसैले, सङ्घले त्यो नियम बनाइदियो भने त अहिले तुरुन्तै निजी विद्यालयहरू त बन्द भइहाल्छ नि, त्यहाँ सुधार भइहाल्छ नि। त्यही नभएर नै यो अब त्यही निजी विद्यालयमा 1800 तलबमा त्यही शिक्षकले राम्रो पढाउँछ, त्यही निजी विद्यालयमा बाबाआमाले कोरी बाटी गरेर लुगा छिटिक्क लगाएर झोला नयाँ बोकेर पेन्सिल कापी लिएर चाहिँ बाबा निजी विद्यालय पठाउँदा त्यति मिहिनेत गरेर पठाउँछ, सरकारी स्कुल पठाउँदा मतलबै गर्दैन होइन। अनि बेलुका आउँदाखेरि पनि के के होमवर्क गर्यो नानी, होमवर्क गर्न बस्नु पऱ्यो भन्छन् बाबाआमा, बोर्डिङ पठाउने कि बाबाआमा, सरकारी विद्यालय पठाउने कि बाबाआमा नियमित स्कुल गएको छ कि छैन, दिनभरि स्कुलमा बसेको छ कि छैन, के छ सोध्न पनि जान्नुहुन्न। अभिभावकको पनि दोष छ यसमा चाहिँ, अभिभावकले पनि बढी चासो दिनु पर्यो। अनि हामीले लाग्दाखेरि अनि हामी सफल हुन सक्छौँ, सामुदायिक विद्यालयलाई हामी राम्रो बनाउन सक्छौँ। अर्को स्वास्थ्यको विषयमा यो आधारभूत अस्पताल हामी आउनुभन्दा अगाडिकै आधारभूत अस्पताल हो। हामी आइसकेपछि अहिले गएको साउनबाट म त्यो आधारभूत अस्पतालको अध्यक्ष बने आफैले भन्दाखेरि अहिले तपाईँले त्यहाँ जाँदाखेरि फरक कुराहरू पाउनुहुन्छ। अहिले हामीले भिडियो एक्सरे सुरु गरिसक्यौँ। अब गर्भवती महिलालाई हामी हेटौँडा पठाउँदैनौँ चेक जाँच गर्न, त्यही विशेष कारणवश भए मात्रै पठाउँ। यही भइसक्यो।
अब स्वास्थ्यमा धेरै प्रगति भएको छ, अब अर्को विषय जाउँ, स्वास्थ्य अघि कुरा गरिसक्यौँ
अहिले ल्याबका धेरै कुराहरू हामी सुधार गरिसक्यौँ। पूर्वाधारको विषयमा नै साथीहरू 10वटा स्थानीय तह मकवानपुर मध्येमा बकैया गाउँपालिका अग्रगतिमा छ। तपाईँहरू घुमेर हेरिदिनुहोस्, अब्बल छ। पूर्वाधारमा नै अरू गाउँपालिकाभन्दा हामी धेरै अगाडि छौँ। तपाईँले हाम्रो गाउँपालिकाको नि हेर्नुहोस्, अन्तको नि हेर्नुहोस्, हामी धेरै अगाडि छौँ। हाम्रो बेरुजु पनि यो पटक हामी
होइन। तपाईँको गाउँपालिकामा खाने पानी सबै वडामा जनताले पिउने पानी पाएको छन्, मलाई भन्नुहोस् त तपाईँ।
पाएको छैनन्, भएको छैन।
अनि पिउने पानीको व्यवस्था किन गर्न सक्नु भएन?
हाम्रो क्षमता अनुसार हामी गरिरहेका छौँ। हाम्रो क्षमताभन्दा माथि त हामी सक्दैनौँ। हाम्रो क्षमता अनुसार धेरै ठाउँमा खानेपानीको हामीले सुधार गरेका छौँ, धेरै ठाउँ।
धेरै ठाउँमा वडा नम्बर 1 र 2 मा ठुलो समस्या छ,
1 र 2 मा मात्र होइन, 6मा पनि समस्या छ, 6मा नि छ, 10मा नि छ, 6 11 12मा नि छ, समस्या धेरै वडामा छ।
6मा पनि छ।
अझ धेरै समस्या त ऊ त्यो 8 नम्बरमा जानु पऱ्यो भने तपाईँले पानी ल्याउने ठाउँै देख्नुहुन्न, थोपा थोपा पानी चुहिरह थाप्नुपर्छ। अहिले त्यही भएर रिचार्जको लागि हामीले बागमतीको खोलाको पानीलाई सिँचाइ मात्र होइन, त्यो मन्थलीमा खानेपानीको पनि सुधार होस् भनेर
होइन, पिउने पानी त सबैले पाउनु पर्यो नि त, पिउने पानी।
लिफ्ट गर्दैछौँ अहिले हामी अहिले वास प्लान्ट बनाउँदैछौँ, बकैया गाउँपालिकाभरिको टोटल वास प्लान्ट बनाउँदैछौँ खानेपानीको सुधार गर्नको लागि। यो कुरा नै मैले जानकारी गराएँ।
अनि सिँचाइको अवस्था के छ? ठ्याक्कै
सिँचाइको अवस्था पनि भयावह अवस्था छ।
भयावह नै छ, सिँचाइ छैन।
20% भूमिमा मात्र बकैया गाउँपालिकामा टोटल भूमिको 20% जमिनमा मात्र सिँचाइको सुविधा, अरू जमिन आकाशे भरमा सिँचाइ आकाशे भरमा भइरहेको छ।
अरू जमिन के भइरहेछ त? आकाशे भरमा। अनि अर्को रोजगारीमा ठ्याक्कै
रोजगारीमा त रोजगारीमा हाम्रो दक्षिण कोरियामा जानेहरूबाट 10 करोड पैसा आउँछ मासिक। हामी दुधकोबाट अहिले हामीले 3.75 करोड पैसा भित्र्याउन सुरु गऱ्यौँ मासिक।
काठमाडौँमा कति दुध पठाउनुहुन्छ?
हामी दैनिक अहिले 17,000 लिटर दुध पठाउँछौँ।
काठमाडौँमा दैनिक 17,000 लिटर दुध पठाउनुहुन्छ।
पठाउनुहुन्छ 3 करोड 66 लाख, 1 करोड 66 लाख 15 दिनको पैसा अस्ति भर्खर आएको छ।
पैसा आएको आइछ।
हामी समयमा पैसा पाएका छौँ।
त्यसो भए यो गाउँपालिकामा पैसाको अभाव छैन।
पैसा अभाव छ नि, किन छैन, छ, 3 करोड पैसाले हुन्छ। र यो समग्रमा अन्त गर्दा लगभग 4 करोडभन्दा माथि दुधको मात्र पैसा लिन्छ बकैया गाउँपालिकामा। अरू अरूमा पनि अब तरकारी खेती गरौँ, फलफुल खेती गरौँ, मौरी पालनको लागि धेरै गरिरहेका छौँ।
Thank you so much. अब सबै सम्भावना छ यो गाउँपालिकामा, होइन धनराजजी? अब हामी एउटा समरी जाउँ, निष्कर्षमा जाउँ। जनताका धेरै प्रश्न आए, जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। र म मिलनजी, तपाईँ योजना प्रमुख नाताले एकदम संक्षिप्तमा एक मिनटमा भन्नुहोस्, यहाँको योजनाहरू कस्तो छ यो गाउँपालिकामा, एकदम योजना बुदागत रूपमा। मिलन दुलालजी, ठ्याक्कै व्याख्या नगरिकन भन्नुहोस् तपाईँले, किन योजनाहरूको कुरा पनि एउटा समीक्षा गरौँ न।
धन्यवाद प्रश्नको लागि। योजनासँग सम्बन्धित भएर
योजना मात्रै
यो आबमा हाम्रो 113वटा योजना चाहिँ उपभोक्ता समिति मार्फत अहिले सञ्चालनमा रहेका छन्।
113 योजना छ,
13वटा योजना, 18वटा योजना चाहिँ अन्य समिति भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति र सहकारीबाट सञ्चालन भइरहेका छन् भने 54वटा योजना चाहिँ सम्पन्न भएर भुक्तानी भइसकेको छन्। मैले यो योजनामा चाहिँ यसमा ठेक्का बाहेकको योजनाको यहाँ कुरा गर्दैछु। र हामी योजना चाहिँ पूर्ण रूपमा यो अनलाइन सिस्टम हरेक वडामा चाहिँ हामी अनलाइन सिस्टममा गएका छौँ। अब सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो अनलाइन सिस्टम वडामै इन्ट्री हुन्छ र वडाबाट यहाँ आएर चाहिँ हाम्रो योजना सम्झौता हुन्छ, जसले गर्दा चाहिँ उपभोक्तालाई यहाँ पालिका धाइरहनु पर्ने समस्या धेरै हदसम्म समाधान गरेका छौँ।
त्यसो योजनाहरू कार्यान्वयन भएका छन्
योजनाहरू कार्यान्वयन भएका छन्। यसपालि मैले अब यहाँ
होइन? समयमा योजनाहरू सम्पन्न भएका छन्,
समयमा योजनाहरू हामीले दिएको
पैसाको अभाव छैन योजनामा।
पैसाको विषयमा चाहिँ हामीले यसपालि बजेट बनाउँदै थोरै हामी घाटा बजेट बनायौँ र हाम्रो आकलन अनुसार चाहिँ यो बजेट स्थानीय स्रोत हाम्रो उठ्न सकेन, जस कारणले गर्दा चाहिँ धेरै योजनाहरू चाहिँ हाम्रो अधुरै रहेका पनि छन्। र यो समयमा समाप्त हुने विषयमा चाहिँ 3वटा योजना मात्रै म्याद थप भएको छ, बाँकी सबै चाहिँ समयअनुसार उहाँहरूले सम्पन्न भएको छ।
Thank you so much Milanji, thank you so much. योजनाहरूको कुरा अब म महेशजी समरीमा जाउँ। अहिलेसम्म जनताका धेरै प्रश्नहरू आए। यो गाउँपालिकाको कुरा गर्दाखेरि सुशासनमा तपाईँको गाउँपालिकाको अवस्था के छ, डेलिभरीमा के छ र आय स्रोत के छ? जस्तो गाउँपालिकाको आय स्रोत पनि चाहियो तपाईँलाई, किनभने पैसा त चाहियो, तलब खुवाउनु पऱ्यो, सरकारले कति दिन्छ, विकास कति गर्नुभएको छ होइन, र राजस्व कहाँबाट कति उठिरहेको छ के भन्नुहोस् त।
धन्यवाद। अब हामी अन्तिमतिर छौँ। अब यो विशेष गरी सुशासनको क्षेत्रमा पालिकाले के गरिरहेको छ भन्ने प्रश्नमा चाहिँ हामीले सुशासनको क्षेत्रमा हामीले हरेक कुराहरू प्रशासनिक कुराहरूदेखि लिएर तपाईँको चाहिँ हामीले गर्ने वडा कार्यालयहरू, त्यसपछि आएर स्वास्थ्यका संस्थाहरूबाट गर्ने कामहरूमा चाहिँ नियमितता, मितव्ययिता लगायतको सिद्धान्तहरू अवलम्बन गरेर काम गरिरहेको अवस्था छ।
र अधिकांश हाम्रो कामहरू चाहिँ ठेक्का टेन्डर प्रक्रियाबाटै सार्वजनिक सूचना प्रवाह गरेर सार्वजनिक सूचना प्रकाशन गरेर हामी कामहरू गर्छौँ। कम्पिटिसनको आधारमा काम गर्दाखेरि हाम्रो चाहिँ अलिकति कम शुल्कमा चाहिँ कामहरू गरिरहेको अवस्था छ। र अन्य कुराहरूमा हाम्रो धेरै कुराहरू चाहिँ हाम्रो सिस्टमले, विशेष गरी IT सिस्टमले चाहिँ गभर्न गर्छ। त्यो भइसकेपछि यसमा चाहिँ तपाईँको चाहिँ सुशासन प्रवाह गर्नमा सहयोग पुगेको जस्तो लाग्छ। त्यस्तै गरी राजस्व सङ्कलन गर्ने हिसाबले चाहिँ हामीले विशेष गरी बकैया गाउँपालिकाको मुख्य राजस्वको स्रोत भनेको चाहिँ ढुङ्गागिटी बालुवा नदीजन्य पदार्थ भन्छ। अब यसमा चाहिँ हामीले लगभग 7-8 करोडको चाहिँ अनुमान गरेकोमा चाहिँ विभिन्न कारणले गर्दा हाम्रो आइई पास हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले यो आर्थिक वर्षमा के अरे ढुङ्गागिटी बालुवाबाट हाम्रो सोचे अनुरूप चाहिँ राजस्व सङ्कलन हुन सकेन। यसमा चाहिँ विशेष गरी यसपालिको डाटा हेर्दाखेरि चाहिँ हाम्रो 72-72 भन्छौँ हामी, लगभग 1 करोड 31 लाखको हाराहारीमा चाहिँ यो ढुङ्गागिटी बालुवाबाट हाम्रो पैसा उठेको छ। त्यस्तै गरी यो विभिन्न वडा कार्यालयमा विभिन्न दस्तुरहरू हामी लिन्छौँ, त्यो दस्तुरबाट चाहिँ हाम्रो लगभग 2 करोड जति पैसा उठेको देखिन्छ। त्यस्तै गरी अन्य शुल्कबाट चाहिँ हाम्रो 1 करोडको हाराहारीमा चाहिँ राजस्वहरू उठेको देखिन्छ। यसरी हेर्दाखेरि अघि पनि सरले भन्नुभयो हाम्रो आन्तरिक राजस्वको चाहिँ 15-16 करोड हामीले अनुमान गरेको थियौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो लगभग 45% चाहिँ योजनाहरू कटौती, कार्यक्रमहरू कटौती गर्नु परेको अवस्था छ। त्यसले गर्दा हाम्रो जुन राजस्वको लक्ष्य चाहिँ हामी एकदमै न्यून मात्रामा चाहिँ हासिल गर्ने यसपालि लगभग हाम्रो यो जेठको बिचमा आइसक्दा पनि एकदम न्यून भएको छ। र अब ढुङ्गागिटी बालुवाको ठेक्का नलाग्ने भइसकेपछि अन्य योजनाहरू चाहिँ स्टपै हुने अवस्था छ।
ठ्याक्कै अब मैले तपाईँलाई जाँदै भ्रष्टाचार अन्त्य सुशासन तपाईँहरूको पनि सङ्कल्प, देशको पनि, प्रदेश सरकारको पनि, पालिका सरकारको पनि। भ्रष्टाचारमा यो गाउँपालिका शून्य सहनशीलतामा छ।
हामीले सक्यो, हामीले हाम्रो नीति नै शून्य सहनशीलताको नीति भइसकेपछि
भ्रष्टाचार के? ल ल ल हुन्छ,
यसो छ, हामीले सकिसक्यो। हामीले जस्तै बकैया गाउँपालिका चाहिँ मकवानपुर जिल्लाको बेरुजुको हिसाबले हेर्ने हो भने पनि
एकछिन धैर्य गरेर एकछिन बस्नुहोस् हौ सिद्धिला, एकछिन बस्नुहोस्।
एकदमै चाहिँ कम बेरुजु भएको गाउँपालिकाभित्र पर्छ। र हामीले यसमा हरेक कुरा चाहिँ अघि पनि मैले भने योजनाको कुराहरू सिस्टममा जान्छ, ठेक्का प्रक्रियामा गइसकेपछि हामीले गर्ने काममा चाहिँ तपाईँको चाहिँ शून्य सहनशीलता, भ्रष्टाचार विरुद्धमा कामहरू चाहिँ हामीले गरेका छौँ।
Thank you so much Mahesh, धेरै धेरै धन्यवाद। अब म उपाध्यक्ष तपाईँलाई जान जाँदै ठ्याक्कै 30 सेकेन्डमा भन्नुहोस्, अहिलेको अवस्थामा तपाईँहरूले यो गाउँपालिकालाई नमुनाको गाउँपालिका बनाउने मास्टर प्लान के छ 30 सेकेन्डमा?
हस्, हाम्रो गाउँपालिकालाई राम्रो गाउँपालिका बनाउने उसमा विगत 74 सालदेखिको नीति तथा कार्यक्रमको समीक्षा गर्ने, पुँजीगत खर्च र चालु खर्चहरूले पारेको प्रभाव, त्यसले जनतालाई दिएको डेलिभरीको विषयमा कतिको सेटिस्फाइड छन्, सन्तुष्टि छन्, त्यसलाई हेरेर र अर्को कुरो कतिपय योजनाहरूले रूपान्तरण, परिवर्तन, जीविकोपार्जन, रोजगारी सिर्जना गरे कि गरेनन्, त्यसले आर्थिक अवस्थामा, सामाजिक अवस्थामा, भौतिक अवस्थामा कतिको प्रभाव पार्यो, त्यसलाई हेरेर अबको 82-83 को बजेटलाई निर्धारण गर्नेछौँ। सबै कुरा हामी पनि भगवान होइन, भने जस्तो हुँदो रहन्छ, फुल्या जस्तो फल्दो रहन्छ र गर्ने काम गर्ने मान्छेको कमजोरी नै हुन्छ, नगर्नेहरूलाई भन्न सजिलो हुन्छ, बाहिर बम्किया जस्तो सजिलो छैन काम गर्न। समुद्रमा हम्फालेको मान्छेलाई समुद्रको गहिराइ थाहा हुन्छ, सुत्केरी आमाहरू यहाँ हुनुहुन्छ, सुत्केरीको व्यथा सुत्केरी लाइनलाई मात्रै थाहा हुन्छ। तसर्थ हामी सुधारात्मक ढङ्गले अगाडि बढ्ने चरणमा छौँ। जनताले जुन किसिमको सुझाव सल्लाह दिनुभएको छ त्यसको निमित्त म आत्मसात गर्दछु, धन्यवाद दिन चाहन्छु। र तपाईँले हाम्रो राष्ट्रिय मिडिया मार्फत हाम्रा यहाँका सकारात्मक रचनात्मक कुराहरू, सुधार गर्न पर्ने कुराहरू, यहाँका भौगोलिक अवस्थाहरू, यहाँका चाहिँ हरेक कुरालाई चाहिँ राष्ट्रिय मिडियामा पुर्याएर हाम्रा जस्ताको तस्तै देखाइदिनु भएको छ। हामीलाई आशा र भरोसा छ सङ्घीय सरकार र प्रदेश सरकारले यो समाचारलाई सुनेर वास्तवमा जनताको पिर मर्का के रहेछ, कहाँ गएर के गर्दा ठिक हुन्छ,
यो औद्योगिक ग्राम बकैयाको हामी कुरा गर्न चाहन्छौँ। औद्योगिक ग्राम बकैयामा हामी एउटा घोषणा गर्न चाहन्छौँ। यो ग्रामबाट तपाईँहरू सबैलाई यो ग्राममा औद्योगिक ग्राममा किसानहरूले अब आफ्नो उत्पादनहरूलाई राष्ट्रियकरण गर्न पाउनेछन्। राष्ट्रियकरण क्या, राष्ट्रियव्यापी रूपमा लानु पऱ्यो यहाँको उत्पादनहरूलाई, परे परेन तपाईँको एजेन्डा त होइन, किनभने यहाँ उत्पादन भएको कुरालाई हामीले अब राष्ट्रव्यापी रूपमा लान सक्छौँ।
हो, राष्ट्रिय रूपमा मात्र होइन, मेरो उद्देश्य त म यहाँबाट निक्लिने बेलामा पाङ्गारी मलाई यो अब यो आर्थिक वर्षमा बढाउन सकेँ भने यहाँको तरकारी थर्ड कन्ट्रीमा पठाएर मात्र निक्लिने भन्ने मेरो सोच छ,
त्यो तपाईँ सफल हुनुहुन्छ। ताली बजाएर होला अभिनन्दन गर्नु ल तपाईँको एजेन्डा, किनभने यहाँ जनताले उत्पादन गरेको, किसानले उत्पादन गरेको फलफुललाई तरकारीलाई अन्तर्राष्ट्रियकरण गर्ने।
गर्नेसम्म सोच छ।
अब यो दाना त अन्तर्राष्ट्रियकरण हुन्छ हो, यहाँलाई मात्रै, काठमाडौँमा नपठाउने, बकैयालाई मात्रै,
हुँदैन, यो मैले अहिले यहाँलाई मात्रै गरेँ, यहाँलाई मात्रै हो, नपठाउने। यहीँलाई मैले पुर्याउन सकेँ होइन त अन्त म कसरी दिनु?
ए बकैयालाई मात्रै दाना
अन्तलाई मैले यहीँलाई पुर्याउन भाग पुर्याउनै सकेँ होइन, अझै पनि मसँग पैसा अभावले समयमा पैसा
होइन। बकैयाको औद्योगिक ग्राममा तपाईँले जसरी दाना त उत्पादन गर्नुभयो नि त होइन, अहिले तपाईँले गरेको उत्पादन एउटा दाना
अर्को साइलेज,
त्यो दुइटैले यहाँको किसानहरूलाई सेवा सुविधा भइरहेछ।
यो यो त अब साइलेज त मैले साइलेज त राष्ट्रिय अन्तर्राष्ट्रियकरण पनि गर्दैछु मैले।
साइलेन्स
यो चाइना पनि जान्छ अरे, चाइना पनि पठाउन खोज्दैछु।
चाइना पनि जान्छ,
साइलेज चाहिँ अहिले हामीलाई चाहिने भन्दा बढी उत्पादन भएको छ। अहिले किसानले मकै लिई भन्दा हामीले पैसा नभएको कारणले गर्दा, बेच्ने सुनिश्चितता नभएको कारणले गर्दा अहिले लिन्न है भनेर रोक्नु परेको छ।
अनि भारत चीन सबै निकासी गर्ने।
भारतभन्दा पनि चाइना जाँदो रहेछ, चाइना जाँदैन भारतमा।
चाइना, भारत जाँदैन, भारत के जान्छ त्यहाँबाट? केही पनि जाँदैन।
यहाँ भारतमा सक्यो भने तरकारी जान्छ।
तरकारी,
अब अहिले हामीले यो बर्खामा तरकारी हामीले उत्पादन गर्न सक्यौँ भने हामीले रक्सौल पठाउन सक्छौँ।
प्याज लसुन पठाउन सकिन्छ।
प्याज लसुन होइन, अरू तरकारी लौका घिरौला, अब त्यो चाहिँ बर्खामा त्यहाँ डुब्छ, सम्म भूभाग भएर त्यहाँ हुँदैन। हाम्रो उच्च भूभाग भएको कारणले गर्दा हाम्रो तरकारी यो बर्खामा भदौसम्म चाहिँ हामीले छिमेकी मुलुक भारतमा पठाउन सक्दा रहेछौँ।
ल thank you so much, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भएपछि हामी एउटा अभियानमा छौँ। धर्मराज लामिछानेजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्ने। धर्मराज लामिछानेजीको एउटा सङ्कल्प छ, यो बकैया गाउँपालिकामा उत्पादन भएको तरकारीलाई अन्तर्राष्ट्रियकरण गर्ने, त्यसमा तपाईँ सफल हुनुहुन्छ धर्मराज लामिछानेजी।
गर्ने अब हेरौँ के हुन्छ।
Thank you so much. जय बकैया